नि क्या क्युट नि, मुवा, मुवा, मुवा। डोनाइ जस्तो नि, डोनाइ जस्तो। लु लु, बोजू बोजू पनि छ। ल यस्तो हो, लु यस्तो हेर त, बोजू बोजू छ लु।
बुहारीलाई चाहिँ धेरै धेरै धन्यवाद है, हाम्रो वंश अगाडि बढाइदिएकोमा। अब
ल बजै हेर्नुहोस्, हेर्नु त।
थाहा थियो मलाई।
अब कान्छा बाबाले हेर्दै हुनुहुन्छ आफ्नो छोरोलाई। ल 1 2 3 गो।
है।
हो।
के हो र कपाल त जिङ्ग्रिङ्गे।
6 महिनाको बच्चा जस्तो छ नि।
सेम छ है दाजु जस्तो।
दाजुको छोरा हो कि क्या हो? माइलो बाबा।
नभए त फेरि।
ए माइलो बाबा भन न, माइलो बाबा के हो?
माइलो बाबा त नि राजा जस्तो गर्छ।
किन बाबु भन्देऊ न त।
ए ल ल ल, भाग्यमानी।
है अब बुढो भयो भनेर यसो। सानो डोना, सानो डोना, सानो डोना।
लोला बोकेर, पिचकारी बोकेर, बाल्टी बोकेर, सबलाई रोकेर भन त दाइ मेरो लोला छ धेरै। दिल्ली से मनाली लटपटाए फसाना, दिल चुकाए मिला रे लड्का तेरा दिवाना।
ल ठुली आमा, ठुलबा, ल अङ्कल आन्टीहरू सबै, ल दाई भाउजूहरू, ल हस्, thank you, thank you. बाबा भएको भएर। बाबा भइसक्यो अघि। ल तपाईँ जिजु आमा भयो।
हामी बजे भइयो, बाबुलाई धेरै बधाई छ छोरा भएकोमा।
हस्, thank you माइजू। बाबा बनेको उपलक्ष्यमा कि।
ए अच्छा, मैले त्यही गुड न्युज कहिले सुन्नु पाउँछ भनेर झन् सोध्छु भनेको त पहिले।
ल ल ल
कहिले निकाल।
हेर्न हेर्न निकाल
ल भयो।
आजको भ्लग स्टार्ट गर्नुभन्दा अगाडि म पापा यानि कि फादर, पिताजी, ड्याडी भएको उपलक्ष्यमा चाहिँ तपाईँहरूको लागि अनसोल्ड बाई डोना थापाबाट म तपाईँहरूलाई अफर दिँदैछु। मेरो छोरो जन्मेको उपलक्ष्यमा चाहिँ तपाईँहरूलाई मेरो अनसोल्डका प्रडक्टहरूमा 2 दिनको लागि स्पेसल डिस्काउन्ट तपाईँहरूलाई दिनेछु। तपाईँहरूले यो भ्लग हेरेर उता वाट्सएपमा अर्डर गर्नुभयो भने चाहिँ र तपाईँहरूले भन्नुपर्ने हुन्छ कि भ्लगद्वारा आएको स्पेसल अफर लिन, त्यही पनि मेरो छोरो जन्मेको भएर है, डोनाको छोरो जन्मेको भएर भनेर भन्नुभयो भने चाहिँ तपाईँहरूलाई स्पेसल डिस्काउन्ट मैले भनेर राखेको छु। तपाईँहरू यो स्क्रिनमा देखाएको नम्बरमा वाट्सएप गरेर अर इन्स्टाग्राममा चाहिँ अनसोल्ड बाई डोना थापामा कन्ट्याक्ट गरेर आफ्नो प्रडक्टहरू सुरक्षित राख्नुहोला। र यो उत्सव चाहिँ मेरो छोरा र हाम्रो फ्यामिली र हाम्रो चतर चतर फ्यामिलीले चाहिँ अनसोल्डको टी सर्टहरू किनेर अनसोल्डको टी सर्टहरू लगाएर चाहिँ यो उत्सव मनाउनेछौँ। र अनसोल्डको प्रडक्टहरू म तपाईँहरूलाई थोरै थोरै पनि देखाउँछु, त्यो हेर्नुहोला। बाबा बनेको उपलक्ष्यमा चाहिँ हामी अनसोल्ड लगाएर उत्सव मनाउनेछौँ। तपाईँहरूको लागि बबाल दामी धमाका अफर अनसोल्डमा मैले ल्याइदिएको छु। जानुहोस्, आफ्नो अर्डर सुरक्षित गर्नुहोस्। ल अब धेरै चतर पतर नगरौँ, अब चाहिँ हेर्दा हेर्दै बुढो भयो आजबाट चाहिँ अब धेरै चटक हुँदैन, अब सिम्पल ड्याडी, पिताजी, पापा। ल आजको भ्लग पनि शुभारम्भ गरौँ। Enjoy the vlog.
नमस्ते।
नमस्ते, म तपाईँहरूको Dona the man Ansul AKA chocolatey boy.
म त पहाडका आरोम थापा नन एज छोटे।
म चाहिँ डोना एलोन एरोनको बोजू, एन्ड्रुको आमा, लक्ष्मीको सासू।
ल
म चाहिँ सम्पूर्णको साइनो अनुसारको लक्ष्मी थापा मगर।
म सबैको एन्ड्रु गोर्खे थापा नोन एज भन्दिनँ।
भन्दिनँ र फेरि लास्टमा। ल ओके, सबैजनालाई आजको भ्लगमा स्वागत गर्न चाह्यौँ र स्वागत चाहिँ अब यहाँ फोनै आइसक्यो कि फेरि यहाँ एकचोटि यहाँ ठ्याक्क आज हेर्नु, यहाँ फेरि ठ्याक्कै फोन आयो, म एकचोटि भिडियो कल गरिहालेँ है त। यहाँ हामी भ्लगमै छौँ, बुढीले फोन गर्नुभएको जस्तो छ, पख्नु है। ल हो रहेछ, ठ्याक्क बुढीले। हजुर बुढी, हामी यहाँ भ्लग गर्दैछौँ भन्नु त।
ए हो र, यहाँ उस हेर्नु भनेर के के अरे बाबुलाई भेट्न आएको यहाँ।
के हेर्ने? बाबुलाई भेट्न आएको? ए ल, बाबुलाई भेट्न आएको भनेपछि ल पहिला कसलाई देखाऊँ? सबैजना छौँ।
आफै हेर,
सबैजनालाई देखाउनु न एकैचोटि।
ल एकैचोटि रियाक्सन। पहिला सुरु बोजूबाट जाउँ न त।
बोजूबाट।
ल बोजूलाई म बोजूलाई देखाउँछु अनि बोजूले के के भन्नुहुन्छ सुनौँ है त।
चस्मा लाउनु पऱ्यो नि।
ल ल ल बोजू, अब हेरौँ हामी। हो
अप्पो कत्रो ठुलो नि एकदम। मेरो पहिला चाहिँ बुहारीलाई बधाई छ, धेरै धेरै दुःख, धेरै सहिकन, धेरै महिना सहेर राम्रो।
धन्यवाद बोजू।
यो नर्मल होइन त?
नर्मल हो, नर्मल।
नर्मल कहिले एकदमै राम्रो। अब नि क्या क्युट नि,
रोइरहेछ।
ए कत्रो कत्रो ल डोनाइ जस्तो नि, डोनाइ जस्तो लु डोना जस्तै लु नि, अहिले नै बोल्ला जस्तो।
कपाल हेर्नु त बोजू,
आम्मो नाक त डोनाइ लु हेर, कपाल हेर्नु नि, डोना रत्ता लौ कत्रो छ है त।
कपाल हेर्नु न, कपाल बोजू, कपाल
बाबा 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 नै क्या क्युट छ अहिले नै।
ल ल मम्मीलाई देखाइदियो अब।
औँला देखाइदिउ त।
मै हेर त,
औँला देखाइदिनु त,
हेर्नु औँला कत्रो छ।
आमा लु हेर, लु हेर, आम्माउ नि देखाइदिएको नि अबि लु हेर त मै नि,
सबको पालै पालो हेर्ने हो क्या हामी। हेर्नु औँला,
औँला हेर्नु त।
अँ कत्रो कत्रो बक्सर। ल मेरो बुहारीलाई एकदम रातको 12 बजी मैले सम्झेको थिएँ ठिक्कै, एकदम रातको 12 बजी एकदम प्रे गरिदिएको थिएँ मैले राति 12 बजी।
हजुर, ए धन्यवाद बोजू।
एकदम सही सलामतको लागि धन्यवाद छ एकदम। लु लु त्यही त, त्यो त निकाल्छ नि, महिलाहरू निकालेको नि।
यहाँ हेर्नु न, ठुक निकाले निकाले गर्छ औँला।
आम्मै डोना रहेछ लु हेर्नु त। अब मैले मात्रै नि सब अत्तालिसकेँ हेर्नुको लागि, यहाँ सबै आत्तिसक्यो।
यहाँ हात हेर्नु, हातको औँला हेर्नु,
होइन बोजू बोजू पनि देख्छ त हौ म त घरिघरि त।
हात हेर्नु त।
नङ हेर्नु न बुढो, नङ हेर्नु न, नङ।
ल नङ त राम्रै आम्म लु बोजू बोजू पनि छ।
कुन चाहिँ बोजू हो? ला
ल यस्तो हो, लु यस्तो हेर त बोजू बोजू छ लु
हो हो हो,
ला हौ,
टक्कै लु यस्तो बोजू लु
ओठ गएछ, ओठ गएछ।
उसो भए त म जस्तो नहोस् है बिचरा, राम्रो न।
ल यस्तो तिमी पनि भने झन् सुन्दरी, त्यसै पनि सुन्दरी छ।
यत्तिकै यस्तो यो पोजिसनमा देखाऊ है बुढी सबैलाई।
यस्तोमै देखाइदिनु है अरूलाई। ल thank you.
ल अब छोटेलाई देखाउँछु, यही साइडमै छ।
होइन पहिला ठुलो
हेर्नु त।
कसलाई?
बाजेलाई हेर्छ नि, बाजेलाई
बाबालाई,
मम्मीलाई देखाऊ,
बाजे
बाजेलाई,
मम्मीलाई।
बाजेलाई बाजे हो, तिर्सना छ
बाजेलाई रोल भाइ,
बाजे कि बजे? रोल भाइ
बाजे हौ बाजे
बाजे बोजूले त सँगै हेर्छौँ, ल सँगै हेर्छौँ।
रोल भाइ, बाबा बाजेलाई,
होइन होइन, एक एकजनाले,
बाजेलाई
बाजेलाई देखाऊ।
एक एकजनाले। ल बाजे बाजे बाजेको हेरौँ अब। ममा आउनु यता, यता जानु।
म त देख्दिनँ नि।
ल बाजेको पालो, बाजेको अब हेरौँ भनाइहरू। ल
लु हेर त
ए
ल आशीर्वाद भन्दा पनि धेरै धेरै बुहारीलाई चाहिँ धेरै धेरै धन्यवाद है, हाम्रो वंश अगाडि बढाइदिएकोमा। अब बाबु त यो त के अरे भर्खर जन्मेको होइन, 1-1.5 वर्ष भयो जस्तो जस्तो देखिन्छ त।
अँ
यस्तो हेर्नु बोजूको डल्लै
पक्कै हेर्नु न बाबा, अझ त्यो औँलाहरू हेर्नु न, नङहरू, कपाल
औँला हेर्नु त्यहाँ नङ
त्यही त। होइन के अरे
यो म
लु अहिले हेर्नु, मैले भनेको हेर्नु
हो रहेछ त्यही त।
कोरे न कोरे छ।
को जस्तो लाग्यो तपाईँलाई?
यस्तो हेर्न ओठ बुहारीको यस्तो नाति हाम्रो बुहारीको बोजू ल ल हेर्न यस्तो
ओठको बुहारी हो र?
नाक र ओठ चाहिँ बोजूकै रहेछ।
यो राम्रो हुन्न त्यसो त,
ठक्कै लौ यस्तो कति राम्रो छ बोजू
नाक बोजू
तर यो
जस्तो छ।
जस्तो रे ड्याडीले, नाक र त बोजू जस्तो।
हुनुपर्छ यो।
बोजूकै आमाको जस्तो भनेको।
बोजू जस्तो
ए
यहाँ त जिजु बोजू हो।
होइन होइन, हात पनि बजैकै जस्तो छ आफ्नै।
ए
हो हो, सिलिक्क त्यो मोटो
चुस्त छ
चलाएको नि त्यहाँ।
मोटो सिलिक्क परेको।
चलाएको
हात चलायो।
पुरा ज्ञानी।
उते डेनी हाँसेको रे। ए
नाम पनि राखिदिइसकेको।
ए नाम यहाँ छ, बच्चाको नाम डेनी।
हाँसे। ए ड्यानी भनेर लेख्दो रहेछ। ल
ल
गुड गुड।
के भन्नु छ ड्याडी?
एक सिक्किम जान्छ होला डेरीहरू त
अब
ओ हात चलाएको, हात चलाएको
यो त यो धेरै महिनाको जस्तो देखिने रहेछ के।
चकचक्क 5-6 महिनाको जस्तो
गोरे के?
हेर्न चाहिँ अहिले एकचोटि नै हेरेको छैन, आँखा खोले छैन।
कहाँ खोल्छ।
हेऱ्यो, हेर्छ हेर्छ
ए
आँखा हेर्ने सुत्ने बुढा यहाँ हेर्नु न ठुक्कै कतिचोटि ठुक ठुक्दैछ।
कत्रो हो र औँलाहरू हेर्नु त।
अँ
अँ के
त्यही त बजैको जस्तो थियो क्या ऊ, त्यो त आफ्नो बजैको जस्तो क्या त्यो।
टाउको पनि के सानो छ त हातहरू।
ठ्याक्कै। ल अब समात्दो रहेछ हात फेरि। नङ हेर न नङ।
अँ अब खुट्टा चलाउने के भयो कुन्तीले
ल ल ल अब बजेको
ल ल
नाना बाहिर बसेछ।
पालो है त।
ल
ल।
ओके ल अब बजेसिम गएँ म। ल ड्याडीले हेर्नुभयो। ल बजेको पालो है बुढी।
ल
ल ल बजे हेर्नुहोस्,
लु हेर्नु ओठे, लु हेर्नु,
हेर्नु त।
रुनुहुन्छ भनेर थाहा थियो मलाई,
लु हेर, लु
रुनुहुन्छ जस्तो त लागेको थियो। म त बाबा नै रुनुहुन्छ होला भने।
खुसी।
औँला हेर्नु त।
बाबा म आँखाभरि नाचिरहेको थिएँ खुसीले, बोजू खुसीले, बोजू बोजू भयो भनेर खुसीले
बोजू हुनुभयो
ल
बुढाको नि आँसु झरिरहेको मैले देखिसकेँ।
होइन।
निशब्द भएँ, बकिनै फुटेन।
खुसीले।
तर चाहिँ एकदम स्पेसली चाहिँ मेरो बुहारीलाई एकदम बधाई छ, धन्यवाद छ, किनकि यो पनि यस्तो केस हो कि राम्रै भयो भने अब काल जडकाल भनिन्छ। अनि त्यसपछि चाहिँ मेरो पहिलो सन्तानको, मेरो पहिलो सन्तान अनि हाम्रो घरको फ्यामिलीको पहिलो सन्तानलाई welcome छ।
अँ अँ अँ
अनि हाम्रो गरगुजा फ्यामिलीलाई पनि एकदम धन्यवाद अनि एकदम शुभकामना पनि छ।
6-7 महिनाको भयो जस्तो देखिन्छ। भर्खर जन्मेको जस्तो, ठुल्ठुलो छ त।
अनि हाम्रो शुभचिन्तकहरूलाई लास्टमा हामीलाई पनि मेरो नातिलाई मैले 9 महिनासम्म कुरेको थिएँ।
टक्कै
9 महिनापछि बल्ल कस्तो रे बाबाहरूको जस्तो गाला यस्तो झुन्डेको देखाउँदैछन्।
अँ
जो जस्तो जसोसुकै भए पनि मेरो नाति एकदम एउटा असल असल बेबी होस्। अनि रूप भन्नुपर्दा बजै जिजू जेसुकै भने पनि मेरो नाति चाहिँ अब सानो अङ्कलको कान्छा बाबाको चाहिँ रूप होस् लाग्छ। अनि आफ्नो बाबाको चाहिँ कन्फिडेन्स होस्, अनि कसैको इमान्दारी जाओस्, सबैको मिलेर गएको भए सबै कुरा अब माइला बाबा कुल त्यस्तै होस्, अब सबै मिलेर होस्।
आफ्नो बाबा जस्तो ट्यालेन्ट होस् सबै कुरा।
मेरो नाति कस्तो 9 महिनापछि बल्ल मेरो नातिले संसार देख्न आएको, आउँदा रुँदै आयो होला नि मेरो बेबीले, किनकि संसारमा आइसकेपछि अब दुःख सुख अब कति झेल्नुपर्छ भोग्नुपर्छ भनेर रुँदै आएको हो।
हात चला,
तिमीलाई चाहिँ हँसाएको छन्। अब त्यही एकदम खुसी लाग्यो, तिमी एकदम राम्रो भयो। यो पनि एकदम ऊ हो, मेरो बुहारीलाई चाहिँ एकदम ऊ छ आत्मबल लिएर मऱ्यो हो नि।
मरेर बाँचे मम्मी।
मलाई पनि थाहा थियो, एकदम उस भइरहेको थियो मलाई पनि अघिसम्म पनि एकदम के अब
हात चला,
ल मेरो नातिलाई यहीँदेखि ल
मान्छे उठ्यो उठ्यो।
ल मेरो बाबालाई।
ल
उडी उडी चाहिँ बा।
ल अब कान्छा बाबाको पालो।
कान्छा बाबा
कान्छा बाबा आउनुहोस्। ल मम्मी जानुहोस् उता। अब कान्छा बाबाले हेर्नुभयो किन अघि लुकेर? ल अब कान्छा बाबाले हेर्दै हुनुहुन्छ आफ्नो छोरोलाई। ल 1 2 3 गो।
छोरा।
है।
हो
ल भाउजू नमस्कार।
नमस्ते कान्छु।
ल कङ्ग्रेचुलेसन भाउजूलाई अनि दाजुलाई पनि, अनि र हामी सबैजनालाई।
Thank you बाबु।
के हो र कपाल त जिङ्ग्रिङ्गे।
6 महिनाको बच्चा जस्तो छ नि।
कत्रो कत्रो ठुलो
नङ हेर्नु न बाबु, यो
नङ हेर्नु न।
खानापिना भयो त्यहाँ राम्रो राम्रो खाएर।
हातको नङहरू।
आमा कस्तो हिरो जन्मियो क्या, मलाई फ्लप हान्ने भयो।
होइन, केटो त हिरो जन्मेछन् नि।
गोरे।
गोरे।
त्यहाँ हेर्न, औँलाहरू कति गोरो।
चार भाइ।
होइन, नाक त होइन, डोन्डातिरै गएछ नाक त।
पाँच भाइ हो।
ऊ हेर त्यहाँ रिसा।
मम्मी, पाँच भाइ के त, जेठा त यहाँ हुनुहुन्छ क्या नि।
अलिक टाढाबाट देखाउनु त।
बाजेलाई पनि जोड्ने।
सबै बढी।
ठुलो क्या।
सबै बढी।
राजा हुन्छ भने हो कि के हो त?
कत्रो र।
म देखाइन्छु।
ठुलो हेर्नु, हो त्यसरी देखाउ त सुतेको।
कत्रो ठुलो लु हेर त।
कहिले बोकौँ जस्तो समातौँ जस्तो भयो।
भइसक्यो, अब त्यही त भनेको।
ठुलो।
लु हेर त, कत्रो ठुलो छ, लु हेर त। आमा।
खुसी भएको, तर खुसी हुँदा पनि यस्तो हुने के मन खुसी।
ठुलो मान्छे सुते जस्तो देख्छ।
त्यही त, 5-6 महिना जस्तो पनि देखिरहेको छ।
उठेर कुद्ला जस्तो देखिएछ।
माइक समात्नु।
एकदमै ठुलो रहेछ। अन्त त भुँडीमा पनि बुहारीले देखाउँदा ठुलो देख्ने।
त्यही त मैले भनेको थिएँ नि, म त जुम्ले
कपाल त यस्तो के, तिम्रो तिन भाइको पनि जन्मिँदा नै कालै कालै। तिम्रो छाती पोल्थ्यो, चेस्ट?
के अरे मम्मी?
तिम्रो के चेस्टमा यस्तो के अब चेस्टलाई के हट हुन्थ्यो, त्यस्तो कपालले यस्तो कालै।
छाती पोल्थ्यो अरे।
तिम्रो तिन भाइको नै जन्मिँदा कालो कपाल परेर यस्तै।
अगाडि नै अलरेडी रेडिमेड।
त्यही त भनेको, कत्रो हातहरू पनि ठुलै मान्छे जस्तो छ है।
राजा हुन्छ भने त्यो त
राजा जन्मिन्छ भने गरे बोजूले।
होइन, त्यो क्यालेन्डरमा थियो कि मैले प्रार्थना गरिदिएको तिर हेरेर त राजा जन्मिन्छ भनेर राजा।
यो भर्खर यो चिसो भुँडीबाट निक्लेको, अहिले त अलिकति फुलेको
औँला हेर्दा त लामो लामो।
घट्छ, घट्छ।
हुन्छ। अलिकति बाबु अलिकति सुक्छ।
पानीबाट भर्खर निक्लेको नि त घट्छ।
ल, डक्टर आएछु छ के अरे, माइलालाई एड गर्छु ल, पख है। ओहो, माइला बाबा, माइला बाबा।
मैसँग जाने भयो यो पनि माथि रुममा। माइला बाबा, यता हेर्नु त।
ल, ढोक सबैजनालाई।
ल ल, आशीर्वाद।
त्यो त छक पऱ्यो होला।
सेम छ है दाजु जस्तो।
दाजुको छोरा हो कि क्या हो? माइला बाबा।
अनि नभए त फेरि मम्मी।
सेम।
माइला बाबा।
फेरि दोनासो नभए त डिएनए टेस्टको नाम भन्ला नि।
मेरो म जस्तो भएन भने त डिएनए टेस्ट होला नि।
अनि छ्या बुढा, नबोल्ने त्यो त ब्लगमा।
होइन, जिस्केको। औँला हेर न, यसलाई औँला नङ।
मम्मी, नङ हेर्नु न कति लामो।
त्यो बिहान बिहान उठेर त्यो फुक दिनु ल, सासले पनि झर्छ।
ल मम्मी।
बिहान बिहान फ्रेसमा के।
तर जिउ त पानीबाट
कान्छ माइलालाई।
माइला बाबालाई के हो, कस्तो लाग्यो?
नेलमा त्यो उ लाउनु हुँदैन।
माइला बाबा त के गर्नु उठेर भएर खच्च परेको छ।
होसै उड्यो त्यसको।
होस उडेको जस्तो पो छ।
ल, भतिज भयो तिमीहरूको, हाम्रो नाति भयो। हामीले चाहिँ अब बल्ल एकदम अब बाजे बजै हुनु पनि एकदम सक्सेस।
बोजूको पलाती।
यसलाई चाहिँ घरिघरि पला।
जुजु, जिजु भन्छौँ हामी।
जिजु। जिजु।
जुजु।
जिजु, मलाई काकी
कपाल हेर न, कपाल एलन।
कपाल कति लामो हो र?
होइन, तिमीहरूको पनि त्यस्तै थियो बाबु, कालै थियो।
हाँस उठ्यो अलि जुनमा राखेको छ क्याउरैले।
यिनलाई फेरि साह्रै लाज लागेछ।
के हो? के के सम्झिँदै सम्झिँदै होला नि।
हाम्रो घरको नयाँ पाहुना आएको, बेबी, न्यू बेबी, यिनी त लाज लागेर यसै गरेछन्।
के गर्नु भएर छ त्यो।
ड्यानी अरे। अब बाजेले राखिदिएको नाम हो, के गर्ने त अब।
ठिकै छ।
रिसाएर लिँदै नले बुहारीलाई गाली गरेर के
ठिकै छ नि।
नेपालमा त वान पिसै नाम हो नि।
ठिकै छ त।
डेनी होइन, डेन्नी अरे।
डेन्नी, डेन्नी चाहिँ नेपालमा छ, कसको नाम छ ल बताउ त।
DANNY।
अनि
सेम छ अरे एलन।
सेम छ, कति हेल्दी के स्ट्रङ देखेछ कि।
एकदम।
भर्खरै दौड्ला जस्तो गरेछ।
तिमीहरूले चेस्ट र पाखुरा हेर्नै पाएनौ नि, अघि म त तर्सेको।
त्यो फिङ औँलाहरू पनि हेर न।
औँला कत्रो कत्रो छ भन्नु।
औँला त यो बजे पनि भट्ट झैँ भयो नि, यति मोटा छन्।
त होइन के।
के हात चुसेर बसेको?
त्यो घट्छ अलिक पछि, त्यो अहिले पानीभित्रबाट निक्लेको नि घट्छ।
यो अल्छी छ, यो सुट्या सुटी छ अहिले।
हेर, सुतेको सुतेको हेर न कस्तो मजाले।
भर्खरै दुध खुवाएर सुताएको रे, त्यही भएर सुट्या सुटी
त्यो दुध खुवाउँदाखेरि के कानहरूमा जोगाउनु भन्ने, कानहरूमा नपारिदिनु।
पुरै पिचिर्का हान्छ नि त।
रुइहालिदिन्छ।
त्यो एकदम ख्याल गर्नुपर्छ, किनभने अब मलाई डक्टरले भन्थ्यो आर्मीमा भर्ती हुने बेला मेडिकलमा, अनि तपाईँको आमाले कानमा दुध पक्का चुहाइदिएको रहेछ भनेर, अनि फेरि मेरो री भएर फेरि पुरा सफा गरेर फेरि गएको नि त नि।
बाजे बजै बाबालाई हेर्दैछ यहाँ
आमालाई मैले
कत्रो ठुलो नि
बाबा बोजू सबैले कान्छा बाबा,
सबलाई
कान्छा बाबा, माइला बाबा, बुढबा
माइला त लटेको
बाजे बजै बाबा,
बुढाई, बुढबा बुढाई भनेको बाजे बोजूलाई हामीले बुढबा बुढाई, हामीले चाहिँ बुढाई भनेन नि रिसाउनुहुन्थ्यो के हाम्रो
कपाल त पहिल्यै आएछ।
कति ठुलो यार
माइतको बुढाई।
लु बाजालाई अब
कपाल पनि।
आज आँखा चिमचिम गरेको अझ
त खायो भने बुङ बुङ दिने निक्लिएछ बक्सर।
आँखा
अब
अब बल्ल
हेर आमा सुतेको लु हेर्नु, अम्ला हेर न कत्रो कत्रो अम्ला, अम्ला हेर न कत्रो कत्रो छ,
नङ के नङ अग्लो हुन्छ कि क्या?
अग्लो हुन्छ होला यो त।
अग्लो छ, लामो लामो छ।
अहिलेको बेबीहरू त हुन्छन्
हेर्दा त्यहाँ आउला।
तर घट्छ नि, घट्छ।
त्यही त भनेको।
खानपिनले नि होला, अहिलेको बच्चाहरू त अनुहारहरू
आमाको राम्रो खानपिना खायो भने त्यस्तो
खानेकुराहरू
सर्लक बढ्छन् कि।
हुन्छ।
हाइब्रिडको हुन्छ।
गोरै हुने रहेछ यार।
गोरे
बेसरी गोरो रहेछ। हिजो झन् कस्तो गोरो ल्याइदिएको क्या, एकछिन भेट्नै नपाएको नि।
अब हाम्रो बाबालाई पनि, बाबा आमालाई अब धेरै जिम्मेवारी कर्तव्यहरू अझै आजबाट थप भयो।
अँ
एक किसिमको मतलब नेक्स्ट लेभलको के अब थियो जिन्दगीमा जन्मेपछि थाहा पाउने भइसक्यो त सबैलाई जिम्मेवारी कर्तव्य धेरै हुन्छ, तर अझै एउटा अब त झन् अभिभावक।
अहिले त साली बोल्दै हुनुहुन्छ।
हजुर
अहिले त साली बोल्दै हुनुहुन्छ।
भनेको
साली बजे
साली बोल्दै हुनुहुन्छ के?
साइली साली बोल्दैछन्।
ए कस्तो एउटै, ए सरी सरी कस्तो
भोइसै भुत्तै निकाल्दैन रहेछ नि।
नानीलाई त लोयो होला नि त, बुहारीलाई त हस्पिटल ए डक्टरले लोयो नि
आवाज के ए
लोग्यो
त।
लगिसक्यो।
अहिलेसम्म म पो अनकन्सियस हो क्या हो। माइला बाला भन्दै बजे पो रहेछ यस्तो हुने त।
ऊ चलेको नि त्यहाँ रोको।
हातहरू चलाएको न, ऊ हात चलाएको लु हेर
हात चला गरेको अझ।
ए हाम्रो ऊ पो सपना पो हो र, के भएको?
लु।
के गरेर राखेको र यो?
अझ यो खुट्टा, अझ खुट्टा चलाइदिनुपर्छ, उठ्छ अझ यसको खुट्टा।
सुन्दर, एउटै सुन्दर छ नि,
यहाँ कपडा लगाएर राखिदिएछ। हिजो म भेट्न आउँदा त कपडा लगाइदिएको थिएन, टोपी मात्रै लगाएको थिएँ।
एउटै सुन्दर।
ए
ए माइला बाबा भन न, माइला बाबा के हो?
माइला बाबा त नि लाजाको जस्तो गर्छ।
मेरो त मेरो यहाँ बोली फुटेको छैन कि।
किन बाबु भनिदेऊ न त। कज
त्यो अब नजिक भएको भए त अहिले यहाँ बसी खानु हुन्थेन, अलिक कन्ट्रोल गरिरहेको छु। त्यो अब हेरेको हेरे गर्नु मन लाग्यो, अब बोक्नु मन लाग्यो कि हग गर्नु मन लाग्यो।
हो त्यही हो, हक मन लाग्यो, हक गर्नु मन लाग्यो अरे।
छुन मन लाग्यो मलाई नि, किडिप्प टोक्नु मन लाग्यो, यस्तो हग गर्नु मन लाग्यो, के गर्नु?
अनि अब खै अब त्यो कस्तो कस्तो
अब छिट्टै आउँछ नेपाल।
सपना जस्तो हुँदो रहेछ है।
सपना जस्तो, तर अब आफ्नो भएर हो कि के हो है, आफ्नो भएर हो कि के हो, अब अनेस्टली भन्नुपर्दा चाहिँ आफ्नो भएर हो कि के हो थाहा भएन, तर अरूको भर्खर जन्मेको बच्चाहरू हेर्दा अलिकति अप्ठ्यारो अप्ठ्यारो कस्तो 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 लाग्थ्यो, तर यो आफ्नो भएर हो कि के हो, कस्तो राम्रो लागेको कि मलाई।
बिस बेबी
त्यो अरूको भर्खर जन्मेको बच्चाहरू हेर्दाखेरि अलिकति मतलब त्यो
ऊ कस्तो सुतिरहेको छ,
तिरारे बेबी।
खुलेको हुन्न नि त अनुहारहरू, त्यो अलिकति डार्क डार्क अलिकति कस्तो अप्ठ्यारो, त्यो अब बोक्न पनि अप्ठ्यारो लाग्छ।
उसले राम्रो रहेछ।
हाम्रो भएर हो कि के हो कुन्नि, कस्तो राम्रो लागेको कि मलाई।
कत्रो ठुलो छ
यिनले पनि दिनदिनै अब त्यो रूपहरू चेन्ज गरिरहन्छन्,
ए
गर्छ नि।
चेन्ज भइरहन्छ कि
ओके। बाहिरबाट देखाउने रे, यहाँ ब्याक्टेरिया के केले ऊ जान्छ भन्छ, मोबाइल बाहिरैबाट देखाइदिन्छ।
रेडिएसन।
राम्रो लाग्यो है मलाई यो प्रोटेक्सनहरू यताउता जे होस् सेफ्टी राम्रो लाग्यो,
एकदम सेफ्टी के, डेभलप कन्ट्री भनेको डेभलप कन्ट्री।
ए यो खोल्ने, यसरी लगाएर अनि पुस गरेर निकाल्नु पर्ने रहेछ यसरी दुइटा।
ए मसरदानी जस्तो सेफ्टीका साथ है।
सेफ्टी धेरै राम्रो रहेछ।
सेफ्टी
यतातिर सबै बच्चा सानो जन्मेको भर्खर उता एकदम सानो।
ठाउँ भनेको ठाउँ भन्छन् नि बुढापाकाले, त्यही होला नि।
ड्यानी अरे, ड्यानी फेरि एके के हो थाहा छैन नि? Danny also known as danger.
के हो?
Danny होइन नि फेरि ड्यान्नी।
Danny danger हो के, Also known as danger, nick name चाहिँ डेन्जर।
danger. निक नेम के हाम्रो छोटे भने जस्तै डेन्जर।
तर ज्ञानी,
डक्टरले हिजो नाम टिप्दा बेला यसको के स्पेलिङहरू टिप्ने बेलामा डिई लेख्दै थियो, अनि पुसौलो फेरि DANNY भन्नुभएको थियो नि, त्यही भएर अनि यता यिनीहरूले चाहिँ
अँ
तर सुन सुन न,
डक्टरहरूले चाहिँ डिई भनेको रहेछ कि।
डोना डेभी ड्यान्नी
तर ज्ञानी फेरि हुन नि सक्छ सबैभन्दा ज्ञानी।
एकदम।
हो हो हो।
नेपालमा त वान पिस नेम हो।
यसलाई हेर्नु पाएँ त।
नेपालमा ड्यानी भन्ने नाम भएको छँदै छैन त, को छ र अहिलेसम्म? मैले त सुनेको छैन कसैको नाम।
फेरि यसमा प्राउड होइन, गर्व गर्नुपर्छ, घमण्ड होइन, गर्व गर्नुपर्छ।
आमामा त्यसलाई आमामा।
है।
मन परेको नि त्यसलाई समाउ समाउ लागेर अरे।
हजुर।
घाँटीमा भेटेको थियो कि?
ए, त्यो साल बेरेको अरे कि?
साल।
हाम्रो दिदीको पनि बेरेको अरे कि?
अनि एकछिन अहिले पनि पुस नगर्ने, लेट भएको भए चाहिँ डर नै हुन्थ्यो भन्दै थियो कि डक्टरहरूले।
यो सबै कुराबाट एकदम सुरक्षित भयो होइन, गडलाई पनि एकदमै धन्यवाद।
सबै लेखिदिन्छ, लेख्न त यिनीहरूले कति बजे जन्मेको भनेर, तर म चाहिँ बाबुलाई लगेपछि हेर्दा चाहिँ यताको ठ्याक्कै 11:30 भन्थ्यो क्या अरे।
अनि
ल 25 26 त्यस्तोतिर होला सायद यो निस्केको।
छोरा पनि त अनि 4 केजी कति ग्राम रे यार।
मम्मी सुन्नु न।
अँ भन।
के अरे नेपालको त 4-5 बजे हो नि त यो जन्मेको, अनि बुढा नि बुधबार, म नि बुधबार, अनि यो बाबु नि बुधबार क्या।
बाउ पनि बुधबार भयो।
तिनैजना बुधबार जन्मेको।
नाम पनि डोना, डेभी, डेन्नी सबै बार पनि एउटै, सबै थोक अब।
डेट फेरि जस्तो एउटा उसमा चाहिँ डोनाको 23 छ नि त, त्यस्तै यिनको पनि 3 नै आयो, -10 13 13 आयो नि त।
24। डोना 24 तारिक हो, जनवरी 24।
होइन कि 23 लेख्छ, 23 मनाउँछ नि तिनीहरूले, 23 24।
नाक त डोना जस्तै छ हौ।
टक्कै।
हेर्नुलाई।
नाक होइन, नाक त बाउ।
हेर्नुलाई यस्तो गर्दा
नाक त बाउ हो कि?
चेस्ट हेर्नु न, चेस्ट। चेस्ट कत्रो छ, चेस्ट पाखुरा चेस्ट।
के हो त्यस्तो चेस्ट?
कस्तो बोडी हौ राख्छ लाग्दैछ बोडी त।
होइन, के हो रे यत्रो यो त?
घट्छ हौ, घट्छ, भर्खर निक्लेको नि त पानीबाट।
भर्खर निक्लेको त्यस्तो छ त।
पानीबाट निक्लेको घट्छ, पछि घट्छ, हेरिबस् न।
कति घन्टा?
ठुलै हो यो बच्चा।
ठुलै हो तर घट्छ, हेरिबस् न।
घट्छ अरे, कसले?
घट्छ नि। पानीबाट निक्लेको, पानीबाट निक्लेपछि घट्छ।
7-8 घन्टा भयो जन्मेको, त्यस्तो छ त अनि भर्खर लड्ला जस्तो गरेर।
अन्त घट्छ
त छैन नि।
होइन, मम्मी छ, मम्मी यस्तो रे, पछि हेर्नु नानी, टक्कै यो छ तिम्रो।
क्यामेरामा पनि अलिक त्यस्तो देखिन्छ।
होइन भने हो नि, टक्कै हो नि, मैले के
होइन, यस्तो चेन्ज भइरहन्छ कि यो रूपहरू।
यस्तो नि तिम्रै छ, पछि त्यस्तै हुन्छ।
चेन्ज भइरहन्छ नि फेरि छिनछिनमा।
पछि गर्दा
हुँदैन यो, तिमी नै हुन्छ, पछि हेरिबस्।
मेरो जस्तै मिलेको छ कि राम्रो।
हो र।
यस्तो रहन्छ।
हाई काट्यो, हाई काट्यो।
लु हेर।
सबै राम्रो छ, हाम्रो बाबु ह्यान्डसम छ।
यस्तो गरेको हाई दिनुपर्छ।
के गरेको र बुढी?
अँ, त्यो बच्चा
हाई काट्न नदिएको।
एकदम ह्यान्डसम राम्रो छ नि।
हाई काट्न दिनुपर्छ झन्।
मेरो जस्तो नाक छैन हौ।
हाई काट्न दिनुपर्छ।
कति राम्रो छ।
माइला बाले त छक्कै परेको अरे, सरप्राइज। कान्छा बा पनि छक्कै, कत्रो जन्मेको अरे। ड्याडी पनि कत्रो जन्मेको अरे।
म त भर्खर भात खुलाइ गरेर निकाल्नको जस्तो देखेछ।
कति ठुलो ठुलो देखेको छ।
त्यहाँ
के भन्ने त माइला बाले, कस्तो लाग्यो, को जस्तो लाग्यो, को को कता गयो, कुन कुन अङ्ग कता गयो?
एकदमै एकदमै राम्रो लाग्यो। खुसीको सीमा छैन, खुसीको सीमा छैन। अब इमोसनल्ली सबै कुरा एकदमै, फेरि अब एकदम हेल्दी पनि जन्मेको छ। अनि राम्रो पनि।
होइन, यो लास्टमा बाउ जस्तै हुन्छ।
अनि त्यही हो, अब स्ट्रङ रहेछ।
त्यो मम्मीको होइन, यो बाउ जस्तै हुन्छ, मलाई थाहा छ यो
नाक त बाउ नै हो।
अब ल, अब ड्याडले पनि अब जे होस् खुसी लाग्यो। अस्ति चाहिँ अब विशेष चाहिँ अब ड्याडी बिरामी हुँदा चाहिँ हाम्रो परिवारमा एकदमै दुःखको घडी चलिरहेको थियो। त्यो समय हाम्रो लागि एकदमै गाह्रो, एकदमै गाह्रो भएको थियो। हामीले बाहिर देखाउन अब देखाएको त अब त्यो अब जति सक्दो देखाएको, तर भित्री कुरा त अब हामीलाई हाम्रो परिवारलाई मात्र थाहा छ। बाहिर मान्छेहरूलाई जज गर्न सजिलो छ, तर अब आफूलाई पर्दा थाहा हुन्छ होइन। अनि यो जे होस् त्यो दुःखहरू चाहिँ सबै अहिले होइन अब डबल खुसी भएर आएको छ कि। अब एक त ड्याडीले रक्सी छोड्नु भएको छ, यति हेल्दी स्ट्रङ भएको छ। मर्निङ मैले जहिले हेर्छु एक्सर्साइज गरेको भिडियोहरू देख्छु। अब यता हाम्रो बाबु पनि आइसकेको छ, हाम्रो फ्यामिली मेम्बर, नयाँ मेम्बर होइन फ्यामिलीमा।
अब यही हो, अब ड्याडीले भनेकै हाम्रो अब ड्याडी जे भए पनि हाम्रो हेड अफ the family हो नि त। अब हेड अफ the family नै भएन भने त कसरी यो परिवार त्यो एक ढिक्का हुन्छ त। त्यही भएर ड्याडीले पनि यो अब आफ्नो नातिको लागि भए पनि सोचेर अब आफूले नामाकरण गर्नुभएको छ, नाम दिनुभएको छ आफ्नो नातिलाई। आफ्नो नातिलाई हेरेर भए पनि, नातिलाई हुर्काउनको लागि भए पनि, नातिसँग खेल्नको लागि भए पनि आफू सधैँ यसरी बस्ने हो कि। मान्छेहरूले कति कमेन्टहरूमा पनि डिफ्रेन्स पाउन सक्नुहुन्छ नि त, सबै कति कति चेन्ज भएको अङ्कल, कति गुड, कति यस्तो भगवान् जस्तो पनि हुन सक्ने रहेछ भनेर मान्छेहरूले गरिरहेको छ। त्यो डिफ्रेन्स तपाईँलाई आफूले फिल गर्नु पर्यो, आफू त्यो खुसी हुनु, आफूले त्यो प्राउड गर्नु पर्यो कि आफूलाई सधैँ त्यो मेन्टेन गर्नु पर्यो। हाम्रो छोराहरूले कति रेस्पेक्ट गर्छ तपाईँलाई, यस्तो भयो भने मान्छेहरूले तपाईँलाई कति रेस्पेक्ट गर्छ, कस्तो नजरले हेर्छ, त्यो कुराहरू तपाईँले पनि सधैँ यसरी मेन्टेन गरिदिनु भयो भने यो खुसियाली सधैँ यत्तिकै रहिरहोस्। म त एकदमै खुसी छु, मेरो कुनै शब्द नै त्यो बोली नै फुटेन मेरो कति बेरसम्म त म त हेरिरहेँ, दङ्ग परेँ, अझै पनि म दङ्गै परिरहेको छु। तर मेरो अब सबैभन्दा विशेष चाहिँ मेरो ड्याडलाई यही मेसेज भन्न चाहन्छु। अनि अब छिटोभन्दा छिटो भेट्न पाइयोस् सबैजना, त्यही हो।
Okay, thank you. खै त क्ल्याप।
ल।
ल ल ल, नाइस नाइस नाइस।
बुझ्नुभयो ड्याडी?
ल बुझियो। ल मेजो, अब हामी एकछिनमा बात गरौँला, अनि हामी अब यहाँ भ्लग सक्छौँ।
हस् हस्, हुन्छ ल।
ओके, बाई। ल बाई बाई
ल, बाई बाई।
Bye bye.
by, ल बाई, ल बाई बाई। मेजोसँग पनि अब बातचित भयो, अब सबै कुराहरू देखियो। अब थोरै थोरै हामी बोल्ने, अनि त्यसपछि एरोन र म चाहिँ अहिले साँझ चाहिँ हल्का बाबुको नाममा चाहिँ केक कटिङ गर्ने, अनि बाबु अब बुढी छैनन्, उनीहरूको नाममा चाहिँ अब त्यो स्पेसली बाबु आएको हामीले आज अलिकति नाइटमा चाहिँ यसो फ्यामिली सेलिब्रेसन गर्ने, अनि माथि माउला ठुल्यामा यताउता चाहिँ स्विट्सहरू अलिकति मुख मिठा हो जाए यो खुसीको उपलक्ष्यमा भनेर चाहिँ आज खुसीको माहौल छ, खुसीको दिन छ। सो त्यही भएर चाहिँ मिठाई सिठाई पनि किन्न जाने एरोन र म एकछिनमा। सो अब थोरै अब के कस्तो लाग्यो आजको, अनि त्यसपछि हामी एरोन र म जान्छौँ। ल के कान्छा बाले भन्ने, के भन्ने, के
के भन्ने
कान्छा बाबाले भन्नु।
कस्तो हुँदो रहेछ फिलिङ्स के आफ्नो?
अब कस्तो हुँदो रहेछ फिलिङ्स त अब त्यही त हो। अब त्यो फोनमा हेरेर झन् खुदुल खुदुल हुँदो रहेछ कि कहिले छोपौँ खालको क्या। अब एक त मलाई झन् अब बच्चाहरू मनपर्ने मान्छे, झन् आफ्नो आफ्नै अब उसको आउँदा त आफ्नै रगतको जस्तै भनौँ न, त्यस्तो आउँदा त झन् उस हुँदो रहेछ क्या, रगत
जस्तो होइन, आफ्नै रगतको भन्न।
आफ्नै रगतै त हो,
नै के रगतै भनौँ, झन् अझै त्यो उत्साह आउने के, त्यो कहिले भेटौँ, कहिले के गरौँ, कहिले छुपाउँ भन्ने खालको।
आफ्नो खुन भन्न।
झन् त्यो हेर्दा झन् क्युट, गाला मोटो, हात भुक्क पुक्क परेको सबै कुराहरू, अनि झन् अझै अनि हाम्रो पनि अब जे सबै कुराहरू सफल भएर मजाले सक्सेस भयो, यो कुरा पनि मजाले आउनुभयो उहाँ पनि। अनि त्यसले गर्दा चाहिँ हाम्रो सबैजनालाई बधाई दिन चाहन्छु, हाम्रो सबै फ्यामिलीलाई अनि र हाम्रो भाउजूको फ्यामिलीलाई पनि। अनि अब छिटै भेट्न पाऊँ त्यही भन्छु।
सुरुमा देख्दाखेरि के भयो?
सुरुमा देख्दा त ट्याक्कै नाकमै गयो मेरो त, नाकै हजुरतिर गयो कि। भनेपछि जस
अनि बच्चा हेर्दा के भयो? तर्सिस?
तर्सेन जस, तर त्यो कपालहरू त्यो त्यस्तो देख्दा त म त छक्कै परेको, किनभने मैले नेपालमा बच्चाहरू हेर्दाखेरि त त्यस्तो कपाल त आउन्न, पातलो हुन्छ, त्यो त भुचिङलिङै कपाल छ त। अनि ओहो के हो यो त, हँ ठुलो त कुरै नगरौँ, झन् यत्रो हातै मेरो औँला जस्तै जस्तै टाइपको।
ठुलो चाहिँ
अनि त अनि हाइब्रिडको जन्मिने रहेछ भन्ने थाहा भयो, हाइब्रिडकै हुने भयो सबभन्दा।
हाइब्रिड स्योर हो।
स्योर स्योर, त्यत्रो सानोमै अनि त्यत्रो भएपछि त अनि
ल ल बोजू के भन्ने, कस्तो
यस।
जस्तो नातिले भन्यो मेरो पनि त्यही हो, खुसी लाग्यो।
लाग्यो?
अनि मेरो सबभन्दासँग ईश्वरसँग चाहिँ मेरो प्रे यही थियो कि आमाले चाहिँ दुःख नपाओस्, माने सिजर गर्नु नपरोस्, नर्मलमा डेलिभरी होस् भनेको थियो। एकदम जस्तो भने त्यस्तै भयो। यसको लागि आमाले पनि एकदम उसले अब यो घाउको दुःखै सहनु परेन, नर्मल डेलिभरी भयो। यसको लागि ईश्वरलाई पनि धन्यवाद, अनि मेरो बुहारीलाई पनि धन्यवाद होइन। अनि साह्रो नाति पनि हामीलाई अब नयाँ नाति पाए जस्तै यसले भने मलाई पनि कहिले समाउँ कहिले काखमा राखौँ जस्तै लागिरहेको छ। अनि भाइले भने जस्तै साँच्चै नै कसैको त्यति बेसी छैन, यसको त एकदमै अचम्मै प्रकारको कपाल छ हौ। कपाल केस चाहिँ कस्तो पुरै छ, अचम्म प्रकारको, खुसी लाग्यो। अनि नाक त बाउ छोडेर कहीँ गएको छैन। अनि यो चाहिँ बोजू।
बोजू बोजू बोजू
बोजू भन्दा मै जोगिन्छु, अझ बोजू होइन।
यो चाहिँ बोजू हो के र भाइ भने यो चाहिँ बोजू छ।
ल
एकदम भाग्यमानी हुने रहेछ।
भाग्यमानी। ल ममा ड्याडी भन्नु ल।
त्यही हो, अब पहिल्यै अलिअलि त तैँले भनिसकेको थिइस् अब यस्तो ठुलो छ यस्तो छ भनेर, अनि त्यही अनुसारले मैले मनमा त अब त्यो भइहाल्यो नि, अब हेभी छ ठुलो छ अब यति पाउन्डको यति छ भन्दाखेरि मैले त्यो चाहिँ बुझिसकेको थिएँ। सो मैले चाहिँ अनि जस्ट देख्दाखेरि चाहिँ त्यही सबैको उयो ध्यान चाहिँ त्यही कपालमै गयो क्या। कपाल चाहिँ यति छिटो बढेको रहेछ क्या। मतलब अब त्यो जब भ्रूणबाट डेभलप हुँदै जान्छ होइन, जब आकार प्रकारहरू छुट्टिँदै जाँदाखेरि त्यहाँबाट नै उसको हेयर चाहिँ मतलब डेभलप भएको रहेछ क्या। आफ्टर 3 मन्थ्सदेखि त बल्ल के अरे लिङ्कहरू छुट्टिने जाँदै जान्छ होइन। अनि त्यसपछि चाहिँ तर कपाल चाहिँ एकदम एकदम के ग्रोथ के कपाल चाहिँ एकदम फास्ट भएको रहेछ। अनि के अरे अब त्यसपछि अर्को कुरा भन्दाखेरि के अरे बुहारी पनि अब फिजिकलहरू पनि गरिराख्यो, अनि प्लस टाइम टाइममा अब उसको जब टाइम हुन्छ उनले फिजिकलहरू पनि गर्यो, अनि डाइटहरूमा पनि होइन, खानेकुराहरू जुन खानुपर्ने त्यो समयमा पायो, समयमा खायो होइन, सबैले केयर गर्यो। त्यो कारणले गर्दा पनि बच्चालाई अलिकता हेल्थी भएको पनि हुनसक्छ। र अर्को कुरो फेरि कस्तो हुनाले सबै अब हाम्रो चाहिँ सबै बच्चाहरू जब जन्मेको थियो त्यस्तो के एउटा ए यस्तो जन्मेछ भन्ने टाइपको चाहिँ न तिनवटा छोरा जन्मिँदाखेरि पनि म आफूलाई पनि हुन त त्यही भन्छ नि अब अघि एलनले भने जस्तो आफ्नो त राम्रो लागिहाल्छ भने जस्तै हो। तर पनि के आफ्नै राम्रै लाग्यो भने पनि अलिकता चाहिँ मनमा खिच्च चाहिँ हुन्छ, यदि अलिक भने जस्तो भएन भने भयो भने जस्तो निक्लेन भने भन्ने हुन्थ्यो। तर होइन, हाम्रो तिनवटा छोराहरू पनि त्यस्तै यस्तै प्रकारकै निक्लेको थियो। मतलब अचम्मै लाग्दो खाले, चाहे हस्पिटलमा जन्मोस् चाहे घरमा जन्मोस् होइन, तर कुनै प्रब्लम चाहिँ क्रिएट भएको पनि थिएन। अनि राम्रैसँग तिनटै छोरा जन्मेको र आज झन् नाति पनि अब त्यही अनुसारको चाहिँ जन्म लियो। हाम्रो फ्यामिलीमा अब वंश बढाउने एकजना आयो होइन, अनि अझै आउनु त बाँकी हो, अझै अरू पनि आउँछ, अझै बढ्न त अब पुरा के अरे संसार डाँडाकाँडा सब ढाक्ने गरी नै हुनेवाला त छ, तर बिस्तारै यो चाहिँ।
डाँडा काँडा ढाक्ने।
तर फर्स्ट चाहिँ अब सिनियर मस्ट चाहिँ अब वंश सुरु गर्ने चाहिँ उसको हातमा अब सुरुमा चाहिँ आयो भन्ने मलाई त्यही लागेको छ।
ल ओके मम्मी,
मैले के भन्ने?
कस्तो लाग्यो अब बोजू हुनुभयो?
बोजू सुरुमा त्यही त भने नि, अब मलाई त्यो अब जति बेला तिमीलाई मैले जन्म दिएको थिएँ, सुरुमा हाम्रो त्यो नातिलाई देखाउँदा त्यो त्यति बेलाको समय ताजै भयो के तिम्रो। अब मलाई चाहिँ खासै नौलो लागेन बालहरू यस्तो यस्तो ठुलो भन्दा, किनकि तिम्रो पनि त्यस्तै थियो कि सेम। मान्छे यस्तो रातै गाला परेको कति महिना पालेको जस्तो हो यिनीहरू त भन्ने त्यस्तो खालको थियो। तर मलाई त्यो ताजै भयो। अनि त्यसपछि मलाई पनि कस्तो एउटा आमा बन्दा कस्तो किसिमको एउटा भएको थियो नि, त्यही समयको फेरि मलाई एकदम ताजा भयो कि। अनि त्यहाँनिर फेरि त्यो बाबुलाई देख्दाखेरि मम्मी ननिनाउनु न।
नानी म ध्यानले सुनेको छु।
ए ध्यानले सुनेको, सरी सरी। अनि ए अँ अँ अनि विशेष गरेर मैले बुहारीलाई के भनेको थिएँ भने अब तिमीले एकदम नर्मल पाउने कोसिस गर।
कपालहरू हेर्दा सोच्दैछु।
अनि सिजर केस अहिले चाहिँ मान्छेलाई अलिकति खटाउन सकेन, यताउता गऱ्यो भने अहिले धेरै अप्सनहरू फेसिलिटी भएको भएर गरिदिन्छ। किनकि भोलिपल्ट तिमीलाई अब यहाँ अपरेसन गरेर पायो भने चाहिँ पाउँदा मात्र तिमीलाई दुखाइ नहोला, तर पाइसकेपछि झनै गाह्रो हुन्छ, खान पनि एउटा जे भन्यो त्यही खान पाउँदैन, झन् गाह्रो हुँदै जान्छ। भने त्यो आफै तिमीले एउटा आफैले नर्मल्ली तिमीले जन्मायो भने चाहिँ अब त्यो दुखाइ मात्र हुने हो, त्यसपछि चाहिँ तिमीले खान पाउँछौ, जे भन्यो त्यही गर्न पाउँछौ, शरीर एकदम त्यो के खोजा हुँदैन होइन, छिटो रिकभरी हुन्छ।
छिटो छिटो रिकभरी हुन्छ।
र अब जिन्दगीभरलाई एउटा जे भयो नि त अब चोट लागेको शरीर र सकुलो शरीर त फरक हुन्छ नि भनेको थिएँ। अनि मेरो बुवाले त्यो पनि एकदमै मनमुटुदेखि नै मैले एकदम प्रे गरिरहेको थिएँ मनमा, यस्तो होस् उस्तो होस्। अनि त्यो मैले यहाँनिर खुसीको बेला पनि मलाई मेरो बच्चाहरूको याद आएर फेरि यस्तो नाटक गर्न पाइहाल्छु। अनि यसै गरेर अब मेरो बुवालाई एकदमै कङ्ग्रेचुलेसन बधाई भन्न चाहन्छु। मेरो नातिलाई welcome र गर्बुजा फ्यामिलीलाई पनि एकदमै अघि पनि भनिहालेँ, बधाई तथा शुभकामना हाम्रो दर्शकहरूलाई पनि, अन्तिममा हामीलाई पनि। अब चाहिँ हामी एकदम नातिको हरेक दिन प्रतिदिन नाति बढेको उसले गर्ने हाउभाउहरू हेर्ने आतुर छौँ। अब एकछिनपछि पनि हामी हेर्नेछौँ।
हस्, thank you. ल अब चाहिँ छोटेर म चाहिँ सामान लिएर आउँछु अनि त्यसपछि भेटौँ ल।
मिठाई लिन। ल Okay okay ल।
Let's go.
ओके।
अब खुसीको उपलक्ष्यमा हामी 3 भाइ 4 भाइ माउलाबाट कहाँ जाँदैछौँ?
चार भाइ। अब त्यो त गएपछि थाहा हुन्छ।
ल स्पेसली चाहिँ मिठाई हन्टिङतिर लाग्दैछौँ। अब त्यो मिठाई लिएर चाहिँ आज के हुन्छ?
अब त्यो अहिले नै देखाउँछ, अहिले भन्न सक्दैनौँ हामी।
ल गोल्डीम्यान, ल गोल्डीम्यानलाई चाहिँ अहिले हामीले मामा माइजूको निवासबाट पिकअप गऱ्यौँ। अब हामी एकछिनमा भेट्छौँ। 76 खै त गोल्डीम्यान?
छ्याता।
चल चल। कपिल वस्तु, ल हेर्नुहोस्, कान्छा बाबा चाहिँ छोराको लागि भनेर कपिल वस्तु लड्डु।
आज फेरि उता बन्द रहेछ, त्यसले गर्दा चाहिँ हामी कपिलवस्तुमा चाहिँ लिन आएको छौँ।
कपिल वस्तुमा अहिले हामी ल हेर्नुहोस् बाटोहरू निर्माण कार्य भइरहेको छ भने यता गोल्डीम्यान र हल्क बसिरहेको छ, हेर्न सक्नुहुन्छ है। गोल्डीम्यान र हल्क चाहिँ बसिरहेको, बस बस बस, अब आउँछ हामी। अनि म चाहिँ यहाँ किन रोकेको भने यो ठाउँमा चाहिँ ठ्याक्कै मेरो बाजेलाई गाडेको ठाउँ हो यो, ठ्याक्कै उतापट्टि। सो मैले त्यही भएर रोकेको। अहिले चाहिँ हामी कपिल वस्तु चाहिँ लड्डु लिन छोराको लागि हामी खुसी छौँ त्यसकारण। ल happy happy father happy son अनि happy mother.
उतै गएर देखाउँला।
Let's go Kapilvastu, sorry let's enter.
Powder लियो, पाउडर लियो, जाऊँ, पाउडर लियो।
ए पाउडर, फ्रीको पाउडरहरू उडिरहेको छ, त्यही भएर धेरै नलगाऊ। Happy father happy mother let's enter Kapilvastu. यो चाहिँ मेरो राइम्स मिलाएको। ल let's go. 4 नम्बरमा आएर welcome Danny Thapa Magar AKA danger. ल हाम्रो दाइले बनाउनु भएको रहेछ, ल खुसी लाग्यो है। ल तपाईँहरू यता फेरि साउजी भान्जा, ल मामा भान्जा, मामा भान्जा चाट पसल, ए केक पसल होइन त,
भान्जा। Banganga cake shop, Banganga cake shop, cake shop, 4 number Jitpur Kapilvastu.
Banganga cake shop. ल ल बाणगङ्गा केक सप होइन त, 4 नम्बर Jitpur Kapil वस्तु।
Jitpur Kapilvastu.
ल दामी बनाउनु भएको छ, खुसी लाग्यो है त।
Thank you, भेट्न पाइयो, खुसी लाग्यो।
अरू के भन्नु छ? हस् सेम here.
आउँदै गर्नु,
अब भ्लग हेरिरहनुहुन्थ्यो होला, अब आफ्नै भ्लग हेर्ने यहाँ आएको है त।
ए जति पनि हेर्नु। ल ल ल, धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
ल धन्यवाद। ल ल ल ल ल लगभग 50 किलो जति हामीले लड्डु पेडा के के हो के के।
लड्डु।
ल यो मेरो साथी यो रोशन है, यो चाहिँ मेरो पहिलोचोटि होला भ्लगमा, पहिलोचोटि।
पहिलो
ल एक यो मेरो लङ्गोटिया, यो पुरानो साथी, यो बल्ल यो 4 नम्बरमा भेट भयो। म पनि कति पछि आयो होला, धेरै वर्ष भयो।
धेरै पछि।
पहिला यसकै घरमा आएपछि अहिले आएको होला जस्तो लाग्छ मलाई, त्यसपछि त
हो।
त्यसो त कहाँ अनि हजुर त यहाँ यता आउनै आउनु भएको छैन त।
आइएन। ल खुसी लाग्यो केटा भेटेर, मुवा बुवाहरूलाई सबैलाई सोधेछ भनिदिनु।
ल ल ल, मलाई पनि खुसी लाग्यो।
ल छोरीलाई है।
हुन्छ, ल हुन्छ हुन्छ।
ल ल बाबु ह्याप्पी। ल झिन जाऊँ। ल केक सेक भइसक्यो यहाँ।
अनि दुधहरू त्यहाँ मलाईहरू नदेखाउने, पुऱ्याउने।
ए यहाँ यो चाहिँ अब स्पेसल दुध कुराउनी, यो चाहिँ मम्मीलाई भनेर। ल let's go.
न्यू सापकोटाको। ल यो चाहिँ ल thank you.
ल कङ्ग्रेचुलेसन, Congratulation. ल अङ्कललाई पनि, अङ्कललाई पनि कङ्ग्रेचुलेसन।
ल यो चाहिँ मुवा बुवाको लागि मेरो तर्फबाट सानो, यहीँ किन्ने यहीँ दिने।
ल ल
ल ल ल ल सायद ल भाइ।
ल ल भाइ ल।
ल ल विकल्प के के खाइस् भन् त ल आज?
समोसा, केक।
समोसा कतिवटा?
दुईवटा।
कस्तो थियो समोसा?
दामी।
अनि केक चाहिँ
केक पनि मिठै थियो।
मिठै थियो? अनि त्योभन्दा अगाडिको दुध मलाई कस्तो थियो? ठिक थियो?
ठिकै।
कुन मिठो लाग्यो तँलाई तिनवटा मध्ये?
केक।
केक, समोसा?
समोसा मिठो थियो।
ल भनेपछि सुरुमा केक। ल अब हामीले चाहिँ यहाँ सबै सामान आज छोरा जन्मेको उपलक्ष्यमा लिएर हिँड्दैछौँ हामी चाहिँ। ल तँलाई चाहिँ केक कि दुध मलाई?
केक खाएन,
ए समोसा
समोसा ठिक थियो, समोसा चाहिँ खाएको एउटा।
मिठो थियो, फ्रेस थियो।
मिठो थियो, फ्रेस थियो नि त, त्यसले गर्दा मिठो थियो।
मम्मीको लागि के ल्याइस्?
ममको लागि मलाई ए कुरा
कुराउनी? मलाई कुराउनी भन्न, मम्मीले आफैले बिचरा कुराउनी खानु मन लाग्यो भनेर लिएर आएको।
कुराउनी।
ल राम्रो रहेछ। ल यो हाम्रो सापकोटा मिष्टान्न भण्डार, ल एकदमै राम्रो। ल Let's go.
ल जाउँ जाउँ जाउँ।
ल अब कहाँ जाउँ?
ओके, अब हामी बनकसिया त्यही
ए अँ ठुली आमालाई त्यहाँ छोडिदिएर जाउँला है त। ल ल let's go.
ओके, let's go.
फेरि केटाहरूले यहाँ मलाई दुःख दियो, फेरि हेर नि त्यहाँ खुसी भएको ब्ल्याक होल। यो ब्ल्याक होलकोमा चाहिँ जे नि छिर्ने रहेछ, फेरि उखुको पनि छिर्छ। हँ ल माट, उखुको झोल पनि छिर्छ अरे फेरि। ल यहाँ उखु पेल्दैछ उहाँ भाइले, अब यहाँ दुईजनाले फेरि उखु खाने अरे। ल ब्ल्याक होलको छिर्छ है।
दुईजना बहाना गराउने यता, खाने चाहिँ यता।
अँ
ओहो
पछाडि नि त्यहाँ ब्ल्याक होल खुसी भएको थियो। ब्ल्याक होल छेर्लास् के धेरै नखा, हँ छेर्दैनस्? ल अब उता माथि सेन्ठुलियामाको बनकसिया गएर नि खाने होला फेरि।
हल्का।
ए हल्का अरे फेरि, यो त डेन्जरै छ यार। आज हामी किन यहाँ हिँडेको, पार्टी गरेको थाहा पाइस्? किन?
जन्मेर।
हँ के भएर अरे?
हजुरको छोरा जन्मेर।
छोरा जन्मेर? तेरो को पर्यो त?
भाइ।
कहाँ हुन्छ भाइ?
के हो?
तेरो पनि त अनि भतिजै पर्यो नि त, अङ्कल परिस् नि होइन त?
भतिज
अङ्कल भइस् के त, हो कि नै? कान्छा अङ्कल के होला अरे, अङ्कलै भइस् त पनि।
होला।
ल जेठा त विप्लव पऱ्यो के अरे, त कान्छा अङ्कल परिस्, माउलीतिरको के हो कि नै?
हो।
अङ्कल के को दाइ हो र? ल अब ब्ल्याक होललाई अब उखुको झोल आउँदैछ है। ब्ल्याक होलहरूको आयो है, चिसो चिसो। ल यो नचिसो, म चाहिँ तातो।
नचिसो। ओके ल ल बाबु,
ल ब्ल्याक होलले अब मार्ने भयो, फेरि मार्ने भयो, उखुको जुस मार्ने भयो ब्ल्याक होलले। खुसी हुँदैछ ब्ल्याक होल। ल ब्ल्याक होल खाएर हेर त कस्तो छ।
चेयर्स बाबु।
खै त चेयर्सै छैन त। ठोक्क मिठो छ? अझ एक ग्लास।
अनि यस्तै
कति चिसो।
हँ
यस्तै
के रे
यो हुन्छ क्या।
यसले पुग्छ? ल पुग्छ अरे हो ब्ल्याक होललाई।
ल ओके।
ल इन्जोय, चेयर्स चेयर्स चेयर्स। के हो चिनी नसिक्या?
चिने।
अरे अङ्कल हाल न त खै। ल यो मेरो बेटा यहाँ पछाडि यहाँ कुनको लगाएको छ देखाइदिए बाबु।
डोना थापा।
हो डोना थापा,
ठ्याक्क हजुर।
डोना थापा। के छ नानी हो? ल आराम। ल यहाँ मेरो बहिनीहरू भेट भयो। अब यहाँ को हो यहाँ? ल छोरी छोरी। ओइ घरमा को को हो? कता हो? कता हो? ए ल यहाँ चल्ला सा। ए यता आन्टी नमस्ते। ए कता भित्र? ओहो भाउजू तपाईँ चाहिँ के भर्खर नुहाइधुवाइ गरेको? ल नमस्ते। अँ खुसी खबर सुनाउन आएको? अँ म त गाउँबाट आएको। ल आन्टी ल नमस्कार। ल के अरे ए के अरे बाबा भयो भन्न लागेको। ल ल है अब बुढो भयो भनेर यसो।
ए ल ल ल, भाग्यमानी।
हजुर बाबु हो।
ए हो र, सानो दोना आएकै हो।
सानो डोना सानो डोना सानो डोना। खै त ठुल्बाहरू? ल ठुल्बा
ल भित्र हिँड, ठुलबा त घुम्न जानु।
कहाँ ढिलो अब बाँड्दै हिँडेको। ल यो ठुली आमालाई बाबा बनेको उपलक्ष्यमा है।
ए यो फेरि मलाई हो।
के गर्नु त? ल हस्,
ए धन्यवाद।
ल हस्, अब के गर्नु त? ओ ताली दर्शकवृन्दहरू। ल ल हस् भनिदिन्छु। होइन खाएर आएको हामी, म होइन भिडियो बनाउँदै हिँडेको, फेरि ढिला हुन्छ आज के।
भर्खरै
यसलाई फेरि यसको फेरि गीत। छोटु अङ्कल ल ल ल ल, बा भयो भनेर भन्न आएको।
ल मुबारक छ ल। ल बाउ भयो भनेर मुबारक छ। अघि हेर्नु त हेरेको थियौँ हामीले, उसमा मुबारकमा भन्दै थियो यिनीहरूले ल भयो भनेर।
त्यहाँ उता मुख मिठा हो जाए भनेको नि खै त।
ल ल ल ल
ए ल यो त उता अघि अहिले त
पहिला बाजेलाई,
ल मुख मिठा हो जाए।
छोटे बाजे
ल ल यता दाइ पनि हुनुहुन्छ, ल दाइले देखा। ल ल ल ल thank you, thank you दाइ।
ल बधाई छ ल।
ल यो जेठा दाइ फेरि हाम्रो। ए यता भाउजू तपाईँ कता हुनुहुन्थ्यो अघि? ए ल दुइटा होइन गइहाल्छु म, ढिला नि भयो।
भित्र बस्दैन भन्नुभयो के अरे पानी
यो चाहिँ ठुलो दाइको छोरा, यता कान्छा दाइको छोरा, म चाहिँ यहाँ ए छोरी छोरी सरी थुक्का, म पनि बाबा वा त्यहाँ के को समाति थियो। यहाँ आउँदा चाहिँ जहिले पनि पुष्पनले हामीलाई गीत सुनाउँछ, हाम्रो अडियन्सलाई गीत सुनाएर मक्ख बनाउँछ। अनि म यहाँ किन आएको आज थाहा छ नि? किन आएको? किन आएको म?
मिठाई भन्न।
किन?
भाइ जन्मेर भन्न, भाइ जन्मेर मिठाई बाँड्न आएको।
भाइ जन्मेर फुटबलको गेम भएर।
ए भाइ जन्मेको थाहा भयो कि भुँडी भुँडी दिए?
भाइ जन्मेको थाहा छैन, भुँडी देखेको।
कसको भुँडी?
अन्टीको।
आन्टीको भुँडी कत्रो थियो?
यत्रो।
ठुलै थियो है? ट्विन्स छ कि के छ होला? डबल छ होला कि त्यहाँ सिङ्गल बच्चा?
सिङ्गल।
सिङ्गलै छ है। अनि यता पनि त कति महिनाको भयो यो? ल अब चाहिँ पुष्पनले अब हामीलाई गीत अब गाएर सुनाउँदै हुनुहुन्छ। ल अब हामी सुनौँ। ल 1 2 3 let's go.
के हो तिम्रो नाम कान्छी परिचय पाम, आज होली रहेछ भने होली खेल्न जाम, लोला बोकेर पिचकारी बोकेर बाल्टी बोकेर सबलाई रोकेर भन त दाइ मेरो लोला छ धेरै, मेरो होली होली खेलेको खेलै, मेरो लोला छ धेरै होली खेलेको खेलै।
कता छ लोला? कता छ लोला? ओ यसले गीत के बनाइदियो? त पनि हाम्रो माउलाको माइजू जस्तै होइछ कि गीत उल्टो पाल्टो गरिदिने। यो आफै बनाएको हो? उता हाम्रो भैया मामाको बुढी हुनुहुन्छ नि, मेरो माइजू हो, माइजूले पनि आफै बनाउनुहुन्छ कि गीत ठ्याक्कै। ल फेरि अर्को एउटा फेरि सुनाउँदै हो।
दिल्ली से मनाली लटपटाए फसाना, दिल चुकाए मिलाने लड़का तेरा दीवाना। दिल्ली से मनाली लटपटाए फसाना, दिल चुकाए मिलाने लड़का तेरा दीवाना। दिल्ली से मनाली लटपटाए फसाना, दिल चुकाए मिलाने लड़का तेरा दीवाना।
अरे यो चाहिँ कडाइ गायो है, दिल्ली से मनाली लतपटाए लतला
लटपटाए पतना।
ए लतपताए पतन। ल दामी थियो। अब अर्कोचोटि आएर बाँकी गीत सुन्छु चारवटा। ओके कि सुनाउने अझै एउटा भयो? ल अर्कोचोटि आउँदाखेरि है त। ल गुड, दामी थियो यो, दामी थियो। सेकेन्ड चाहिँ दामी थियो, लटपटायो त्यो लोला गोला लोला लिएर के हो त्यो? माइजूले यस्तो गीत बिगारो। ल तर दामी थियो। ल हस्, ल छोरी बाई, ल ल ल ल छोरी बाई, ल सबैजनालाई बाई गरिदिउँ। ए सरी, ल ओ देखाइदियो उहाँ। ल हस्, ल हामी जाउँ, अब पछि भेट्छौँ। ल ल ठुलो आमा ठुल्बा, ल अङ्कल आन्टीहरू सबै, ल दाई भाउजूहरू, ल हस्, thank you, thank you, bye. चतार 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 चतार, ल ल बाई, ल बाई। सेनी ठुली आमाको घरबाट अहिले हामी सिधै यहाँ आयौँ। खास हामी 4 नम्बर पुगेको, आज बुधबार यता पसल सबै बन्द। अनि हामी 4 नम्बर पुगेर खास मिठाई खोज्न 4 नम्बर पुग्यौँ। मिठाई लिएर सेन ठुली आमा गयौँ। सेन ठुली आमाकोबाट चाहिँ बल्ल यहाँ आयौँ। यहाँबाट अब जेठी ठुली आमाकोमा, अनि त्यसै गर्दै घर पुग्ने भनेर आएको। त्यसरी पनि बनाएको छौँ के अरे। यहाँ मिठाई ल्याइदिन्छु ल। सबैलाई मिठाई खुवाउँदै हिँडेको के। ल यहाँ चाहिँ अब मामा माइजू, अब तपाईँको नाति गोल्डीम्यान चाहिँ आज उठ्न सक्दैन।
के भयो त?
ए त्यसको ब्ल्याक होलमा धेरै छिरो आज। त्यसको के के छिरो छिरो?
स्वर पाउन्न गरे कि
स्वर पाउन्न पाउन्न यसले त के केमा।
पठेर यसरी लाउँदाखेरि काजुनी खान्छु, त्यो खान्छु भने वा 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 के गरे।
ल ल आमा, ल ल आमाहरूको लागि यहाँ एउटा स्पेसल 4 नम्बर पुगी पुगी आज। ल स्पेसल आमा के खानु पर्यो किन भन्नु त, यो चाहिँ तपाईँको नाति बाबा भएको भएर।
यता लिनु। ए
होइन भइसक्यो
बाबा
है बाबुलाई बधाई
भइसक्यो।
भइसक्यो अघि।
छ है, बधाई।
ल
ए बा
के हो पनि बाबु?
तपाईँ जिजु आमा भयो,
बाबु भयो कि नानी?
बाबु।
बाबु भएको ल बधाई छ
वाह,
सानो डोना आयो,
बाबुलाई है, ल छोरा भएकोमा है।
सानो डोना आएर। ल
चकचक गर्छ कि
ल
ल
अहिले
सरप्राइजै दिएन बाबुले हामीलाई।
माइजूले गीत गायो त
अघि भन्दै नभन्ने क्या।
नभनेको सरप्राइज के मामा माइजूलाई पनि।
ल ल आमा लिनु एउटा थोरै भए पनि लिनु।
ल मामा माइजूले त बिचरा पेट दुखेर लगेको र भन्दै हुनुहुन्थ्यो हस्पिटल, तर
त्यही त
भनेपछि हिजो।
होइन अघि बिहान।
आमा त्यो लिनु न, सानो सानो भए पनि लिनु,
ल यो चाहिँ अब यहाँ म बाबा भएको भएर चाहिँ
सानो लिनु लिनु।
हजुर जिजू हुनुभयो नाति, जिजू
कुन चाहिँ?
जुन खाए नि हुन्छ आमा।
होइन बाबु, जिजू हुनुभयो।
ए साह्रो हुन्छ नानी,
आधा आधा गराएर गराउनु न त्यो।
ल आधा गर्छु है त,
ल
आधा घन्टा नि आधा घन्टा भने होइन।
आधा गर्छु हजुरलाई। ल
ल लड्डु छ यहाँ, सबै छ, पेडा।
ल
ल भनिदिनु केही कुरा।
ल के भन्नुहुन्छ त आमा? हेर्दा हेर्दै म पनि बाउ भयो के अरे।
भयो हो त नि, जात निसन गरेर सबै।
सबै ठिक छ। छोरा 4 किलो कति ग्रामको जन्मेको के अरे,
ए हुन्छ,
आमामा
नि
ठुलै।
है
ठुलो छ, पेट पनि ठुलो थियो नि
त्यही त मैले बराबरी
दुइटा हो कि भन्दैन मान्छेलाई।
बाबु। नर्मली भयो बच्चा?
नर्मल भयो।
ए कति राम्रो
ए
आफै होइन जाति
आफै भयो।
एकदम भयो,
कति राम्रो।
अझ कस्तो
पहिला उसमा नि होइन
11 घन्टा जति बेथाले च्यापो हिजोबाट, अनि आज
कति दुःख भएको
कति गाह्रो हुन्छ नि।
भएछ, कति राम्रो।
अहिले दुध खाइरहेको थियो आमाको।
ए
आफै पासी पानी खानु पाइयो, यति बिहान भात खानु पाइयो। अब
अरूभन्दा नि नर्मल भएर एकदम राम्रो भयो।
भोकै राख्ने
नै भने त मान्छे खप्न सक्ने भएर नि त, नै भने त आजभोलि आत्तिएर अनि चिरिहाल्छ त।
के ऊ हो के जहाँसुकै खेङ्गेर खेङ्गेर बाँदर चाहिँ हिँड्ने के अरे।
अब खानु आमा, मैले पनि खाइहाल्छु।
ल माइजू खै
नानीले फेरि एक्सर्साइजहरू कति भयो क्या।
ए अँ लु
तिमी यहाँ बस्छ
माइजूले भने मलाई त
ए झर झर उता जा बाबु, समात खानु।
कता राखौँ आऊ कान्छ।
माइजूले भन्छ मलाई एउटा के आन्न
भनेपछि त मेरो पनि नाति पऱ्यो त, नाति आएको उपलक्ष्य बाजे भयो त म त।
मामा पनि बाजे बाजे हुनुभयो।
अनि
ल
बुढबा
म पनि बाजे हुने जस्तो छ त भने जस्तै भयो त फेरि।
यङ एजमै बाजे बोजू।
अनि ल
पाहाडमा त बुढबा बुढ्यानी हो अझै।
ल
ल म त मेरो
ल
सानो चाहिँ
मैले जान्दैन,
हाम्रो नाति आएको उपलक्ष्यमा खाइदिएँ है त।
ल ल मा
सब। ए
ल हामी पनि बजे भइयो, बाबुलाई धेरै बधाई छ छोरा भएकोमा,
हस्, thank you माइजू।
अघि भयो मलाई हान्न
अनि नानीलाई पनि धेरै धेरै बधाई। नर्मल भयो त्यही खुसी लाग्यो, अरू भन्दा नि
बिहे गर्न सक्यो, गीत गाउन पनि भनन्न
गीत गाउनु है म।
जान्दैन भन्दै निकाल।
नातिको लागि गाउने हो कि?
अब नातिको लागि
गीत अब सानो नातिको
बिदाउनु
नातिको लागि
लागि पनि।
नयाँ मान्छेको झन् गीत गाउनु पर्छ कि
अब नातिको लागि पनि अब एक दिन आएर गाउनु पर्यो होइन आमा।
हो कि।
ल अब यही खुसखबरी दिन आएको। म त आफै बिरामी छु छन चाहिँ ज्वरो आएर म पनि रना परेको।
त्यही त दाइ कस्तो भयो भन्छ।
अब रना पऱ्यो नि, अब खुसखबरीले फेरि जुरुक्कै उठेर हिँड्यो। अनि 4 नम्बर यहाँ फेरि बन्द रहेछ सबै।
एकदम
4
बुधबार
आज बुधबार
नम्बर पुगेर अनि उतैबाट सेन ठुल्यामाहरूलाई उम्कायो भने अनि छोटे अङ्कलहरूलाई उम्कायो,
ए
भेट्टायो,
सबैलाई भेटायौँ। अनि अब चाहिँ यहाँ आएर अब त्यहाँ ठुली आमालाई एकछिन भेटेर अनि जानु पर्ला।
केले पनि थाहा भएको छैन।
हजुर थाहा पाएनन्,
एकदम
नाइ सबैलाई एकदम
सबैलाई सरप्राइज।
सरप्राइज हो कि त्यो
सरप्राइजै भयो नि।
ड्याम ड्याम।
अब त्यति भिडियोमा मात्रै देखेको हामीले होइन बाबु।
के अरे
भिडियोमा गाह्रो भएको थियो।
खाँदै गर न।
खानु ल।
खाएर बाबुको
अब माइजूको पनि फ्यानहरू धेरै छन् क्यारे। अब गीत चाहिँ अब आज नसुनौ, अर्कोचोटिलाई माइजूले तयारी गरेर राख्नुहुन्छ होइन माइजू? गीत खुब सुने है माइजू।
तयारी हो नि, आफ्नो गीत गाउने बेलामा फेरि त्यही
होइन कि मैले जान्दिनँ भने नकाएर बस्छु न, फेरि जाँगर गर्नु फेरि उठेर
जस्तो भए पनि गिताइदिउँ भनेर हो बाबुको भलकमा।
ज्याट्टै कस्तो भनेर हाँसेर।
अब जान्दैन त्यही पनि हाँस्न भएछ सबैजनालाई।
ए म त हाँसु चाचाएर हाँस।
किन खान नलिनु होला भनेर
होइन मामाले
नराम्रो नसोच्नु होला भनेर।
नराम्रो नलिनु होला, अब जान्दैन।
पनि जोरदार सपोर्ट गरेर पनि हो माइजूले गएको। मामाले छोप्छु भन्नुहुन्छ, माइजू कहाँ हो कहाँ।
होइन यस्तो पहिला पहिला अब तिम्रो क्यामेरा देख्ने बित्तिकै उसको आवाज आउन थियो, अलि बिस्तारै बानी पर्न लाग्यो नि त। जस्तो भने बाबुको रे भने गीत आइहाल्छ।
ल अब अर्कोचोटि कहिले कता कहिले कता
कहिले कता कहिले कता आँसु छाडी छाडी हँसायो।
हँसाउनु पर्छ क्या।
हो त, दुःख दिने नराम्रो भन्ने जति पनि छन् नि।
भो आएन मलाई भने हुन्थ्यो कि।
हो।
आम
आमा पनि हाँस्नु भयो अरे मेरो गाना सुनेर।
ए हो र? ए
आमालाई भनेको
नाइ के त्यो भलकमा हेर्नुहुन्छ नि त
हेरेर
त्यसो गरेर किन नहाँस्नु?
सबै हाँसेको अरे के, कमेन्टभरि हाँसेछन् अरे मान्छे माइजू गीत सुनेर। माइजूले आफ्नै गीत बनाइदिनु भयो अरे, कतिको बिगारिदिनु भयो अरे।
कति कति।
ल हुन्छ आमा, अब उता जान्छु, फेरि पछि भेटौँला है। अहिले अलि ढिला नि भयो।
धन्यवाद छ भन्नु।
के को धन्यवाद नातिलाई। अब नाति पनि अब हेर्दा हेर्दै बाबा भयो, अब हेरौँ कस्तो हुन्छ।
एउटा नातिनी
हामी हजुरबा भयौँ।
एउटा नातिनी हुनु पा हुन्थ्यो कि बढी। त्यही भगवान्ले जे दिन्छ नि त्यही भन्न पऱ्यो कि।
राइट, ठिक छ।
के भाषा गरेर भन्छु, यिनीहरूले भन्न थियो मलाई त।
अनि हामी त सरप्राइजमा पऱ्यौँ, त्यो सामान्य बेथा लगेर मात्रै लगेको होला भनेको, सोद्धा पनि नभन्ने आमा, अनि एकैचोटि यहाँ मिठाईसित खाइयो थाहा पाइयो बल्ल।
डराउँछन् भन्थ्यो होला।
डाइरेक्ट भिडियोमा आमा, अनि मजा भयो नि त भिडियोमा।
हिँड्ने के अरे ज्यान हलुङ्गो भयो, बसिरहनु भन्दा त्यो त के को।
तर मान्छे कडै हो क्या।
पर आउने के के के
आजभोलि त जसले त्यो नर्मल पाउन सक्दैन नि त।
ए त्यो छोरा अगाडि नै कहाँ कहाँ घुम्यो, सिक्किम हिमाल सिमाल कति घुम्यो घुम्यो।
त्यो हलुङ्गो।
हलुङ्गो, त्यही भएर दह्रो जन्मेछ, पाखुरा नि यत्रो यत्रो, खुट्टा यत्रो, गाला नि ठुल्ठुलो, कपाल हाम्रो जस्तै छ झपक्कै।
देखिन्छ फेरि सानो नातिको।
सानो नातिको अब चाँडै देखिन्छ। ल आमा अहिले म लागेँ, मामा माइजू हस् ल, हस् फेरि भेटौँला। ल हस् ल बाई। ल ठुलो ठुलो आमा, तपाईँहरूलाई यो मैले चढाएँ। म खासमा के अरे आज बुधबार यहाँ बन्द, अनि त्यही भएर म 4 नम्बर गएँ मिठाई खोज्न। त्यसपछि म सेन्ठुल्यामा गएँ, एक बक्सा लिएँ। अनि यहाँ अहिले मामा माइजूमा एक बक्सा, अनि डाइरेक्ट तपाईँहरूलाई भेट्न आएको।
मेरो छोरालाई दुई भाइलाई जोइनमा एक मुठमा एकदमै मुरी मुरी हृदयदेखि नै धन्यवाद।
आज फेरि दुई भाइको होइन, आज यता जेठाको मात्रै हो, किनभने म बाबा बनेको उपलक्ष्यमा कि।
ए अच्छा, मैले त्यही गुड न्युज कहिले सुन्नु पाउँछ भनेर झन् सोध्छु भनेको त पहिले। अच्छा के भयो त ऊ यता नाति?
नाति नाति, सानो डोना सानो डोना।
आज कति दिन भयो? आजै हो?
अघि अघि बेथा लगाइरहेको थियो। अनि
बुहारीलाई नि सुनाइदिएँ गुड न्युज होइन? ल ल,
सरप्राइज दिने भनेको ठुलो आमाले खोतालेको खोताले खोतालेको।
ठुला ठुली आमा तर्फबाट एकदमै आशीर्वाद छ भन्नु दुइटालाई, उसलाई बुहारीलाई पनि नातिलाई पनि।
अङ्कलले झन् उहिले आज सानो डोना छ कि त्यहाँ केही भन्नु पर्दैन भन्नुभएको थियो।
मैले बुवालाई एकचोटि छोरा जाँदाखेरि छोरा हुन्छ भनेर तेरो आमालाई थाहा छ, मम्मीलाई थाहा छ, मलाई चाहिँ नभन्नु होला, मैले आमा अब सासु आमालाई त भने छैन, नभन्नु होला भनेर मैले छोरा हुन्छ भनेर बाबालाई भन्नु होला पहिले।
ए ल, अङ्कलले चाहिँ छोरा हुन्छ पहिले भनेको रे, अङ्कललाई पनि मुख मिठा गर भाइ। डक्टरकै उसमा अहिले। ल ल अङ्कलजी, तपाईँले त अब पहिले छोरा भन्नुभएको रहेछ।
मैले भनेको बुवालाई सोध्नु होला कहिले भनेको।
हाम्रो यहाँ रेखा थापा आन्टी, रेखा थापा। ल ल आन्टीलाई पनि
धेरै धेरै बधाई छ है तिमीलाई, बाबा भएकोमा, तिम्रो अङ्कल भएकोमा, सबै परिवारलाई एकदम बधाई।
सानो बाबा, सानबा, कान्छा बाबा, कान्छा बा। ल हस्, ल हजुर ल।
सबै परिवारलाई
अब यहाँ बाजे बोजू हुनुभयो फेरि, अब के गर्ने त, अब यति यङमा पनि बाजे बोजू, अब के गर्ने? अब ठुलो अहिलेसम्म फुटबल खेल्दै हुनुहुन्छ त यङ त हो नि, होइन ठुलो?
म त सोध्छु तर 80 वर्ष पनि आफूलाई यङै सोध्ने हो कि।
हो हो,
शरीर बुढो पनि मन त कहिले नि बुढो
बुढो हुन्न, बुढो हुन्न, तर मन बुढो भएन।
नहुनु नि परोस्, भगवान्को आशीर्वाद होस्, यही हो।
नहुनु नि परोस्, ल चाँडै अब तपाईँको सालालाई फुटबल खेल्न लिएर हिँड्नु।
साला।
साला होइन, भाइ हो।
ए भाइ भाइ भाइ, सरी।
ए पहिला के अरे उसलाई उ गर्नु नि त, के अरे फिट गर कति थेरापी गरेर हुन्छ के हुन्छ होइन गरेर म मेरो तर्फबाट त एकदम welcome छ नि त।
फिट हो। ल ओके, ल अब हामी यति भन्दै अब घर जान्छौँ है त। ल ल हस्, बाई बाई बाई। ल ल ठुलो, ल हस्, ल ल बोजू।
बोजू बन्न पाइयो,
ल ल ठुलो, ल हामी फेरि भेटौँला। ल सानो रोना अब चाँडै भेटौँला। जेठी ठुली आमाकोमा पनि सबै कामहरू सम्पन्न गरिकन चाहिँ अब अरू ठाउँमा चाहिँ हामी जान पाइएन। अब धेरै रात पनि पर्यो, समय पनि लाग्यो, त्यसकारण अब यो भ्लग पनि एकदमै लामो भयो होला। सो हामीले चाहिँ रातको समयमा चाहिँ ड्यानीको आगमन पश्चात हामीले आज केक कटिङ सेरेमनी पनि हामीले राखेको थियौँ र एकअर्कालाई मुख मिठा गराएर छोरालाई चाहिँ welcome गर्ने, नातिलाई welcome गर्ने भनेर हामीले प्लान गरेको थियौँ रातको समयमा। आज फेरि बन्द भएर बुधबार जहिले यतातिर बन्द हुने सैना महिना, त्यही भएर हामी 4 नम्बर पनि पुग्यौँ। 4 नम्बरबाट लिँदै उतै उतै हुँदै बनकसिया हुँदै यता यताबाट हामीले बल्ल घरमा पाइला टेक्यौँ। अब चाहिँ हामी केक कटिङतिर जानुभन्दा अगाडि बोजू के भन्न चाहनुहुन्छ अब के?
भनिसक्यो कि नै?
ए ल भनिसक्यो।
ल रात जान्छ।
ए नगर तपाईँ फेरि
ग्यास त भइरहेको छ, ग्यास्ट्रिक भइरहेको छ।
तपाईँ कुन खाने?
अनि ग्यास्ट्रिक भइरहेको छ।
थोरै यति चाटाइ जस्तो गर्नु न।
कुन चाहिँ चटाइदिउँ?
अब मेरो कोलातेको उमा सानो सानो छोटा सा यति मात्रै आइटम, किनभने होइन बिमार भएर आएको छ।
ग्यास ग्यास
Thank you, एकदम आशीर्वाद।
ल मम्मीले कुन खाने?
खानु।
हजुर बाबा खानु।
ल कुन खाने तपाईँ भन्नु?
त्यो चुज होइन कि एउटा सानो टुक्रा खाने। ल सुन्नु भयो नि। ल भयो। ल डेनीको नाममा फर्स्ट डे होइन, अब फेरि आफ्टर 1 इयर्समा फेरि बर्थडे अलग्गै हुन्छ होइन, 1 इयर्सको। अनि त्यसपछि त्यो भित्र त अझै कार्यक्रमहरू त बहुत हुन बाँकी नै छ एक वर्षभित्रमा। अनि अब त्यो त्यति बेला सबै सेलिब्रेसनहरू गरेको फेरि हामीले देखाउने नै छौँ सबैलाई।
ओके ल मम्मी।
ल
मम्मी
सुरुमा त मेरो डेनी नातिको के अरे उसमा डेनी नाति हाम्रो घरमा चक्लेटी फ्यामिलीमा एकदम के भन्छ अरे नयाँ नातिको आगमन भएको, अनि बुहारी मेरो सपना अनि मेरो नाति उहाँबाट हेरिराखेको छ। पक्कै पनि मेरो नातिले थाहा नपाए उसको आत्माले उस गरेको छ, देखिराखेको छ कि मनले। ल हजुरको पर्मिसन र सबैको पर्मिसन खाएँ ल हाम्रो नातिको खुसीको उपलक्ष्यमा।
मिठास।
म त मलाई खुवाउनु लाग्यो यस्तो गरेको त।
यो त गर्छ पनि।
होइन होइन ल अब के अरे छोटेले चाहिँ कुन खाने?
खान्छ पनि यसले त।
छोटेले खान त सबै मैले नै खान्छु।
चिन्छ फेरि मिठाई।
अब हजुरलाई ल कङ्ग्रेचुलेसन। बधाई छ। पहिला बाउको मुख मिठा गर्नु पऱ्यो अनि कान्छा बाउको मुख मिठा। ल एके डेन्जरको नाममा।
कान्छा बा।
भाइले खै त?
ल अब भाइले त आफै चुज गर्छ नि, म खुवाइदिन्छु। कुन तँलाई? रातो अरे छोडे, रातो रातो अरे रातो रातो। ल गोल्डी म्यान खै त?
ल मेरो छोरा पनि पहिलोचोटि डेनीले बाबा बनाएकोमा यति साह्रो त होइन र। ल कङ्ग्रेचुलेसन मेरो छोरा बाबा बनेकोमा, असल बाबा बन्नु, ज्ञानी बाबा बन्नु।
लु खुवाइदे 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 बोजू।
ल
यसलाई पनि खुवाइदिने होला नि।
अबै भयो।
होइन गुल्ले
ल। अब डेनीको बाबालाई
ल thank you.
त्यसलाई थोरै खुवाइदिनु।
कति खुसी
अहिले
तर बाबाको यति कदर गरेको छन् आज मेरो छोराले। मेरो छोराको आफ्नो छोराको नाम यिनले शरीरमा ट्याटु हानिसकेको थिए, तर बाबाको कदर गरेर बाबाको मन काट के अरे इच्छालाई काट्न नसकेर डेन्नी राखेको। यिनले चाहिँ अर्कै नाम यिनको चाहिँ मनमै छ, शरीरमै ट्याटु हानिसकेका छन्। तर बाबाको इच्छाको लागि
होइन अब पहिल्यैबाट योहन्ना अब धेरै कुरा छ योहन्नाको, तर अब के अरे योहन्ना पहिलो छोरा भयो भने चाहिँ योहन्ना राख्छु भनेको थिएँ मैले, तर बाउले चाहिँ अब ड्यानी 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 भनेर चाहिँ अब फेरि मलाई पछि नराख्दाखेरि त्यो नाम नराख्दाखेरि रिग्रेट पो हुने हो कि, अब
धोका।
जे भए पनि मान्छे हेर्दा यस्तो भए पनि भित्र पाठपूजा खतम, अब फेरि कुन दिन फेरि झुकाउँछन् कि हामीलाई भनेर फेरि त्यो पनि डर। अनि बरु बाउको एउटा इच्छा छ नातिको नाम राख्ने, अनि त्यही भएर मैले चाहिँ त्यो कुराहरूलाई पनि कदर गर्दै योहन्नालाई चाहिँ अहिले विश्राम दिएर ड्यानी बाउले रोजेको, बाउले चुज गरेको नामलाई चाहिँ मैले त्यसरी एक्सेप्ट गरेर अनि बुढीले पनि एक्सेप्ट गरेर अहिले जे होस् ड्यानी नै भयो नाम। अनि ड्यानी भन्दाखेरि चाहिँ ट्रिपल डी टाइपको पनि भयो हाम्रो, आमा बाउ छोराको पनि डिडिडी भएर पनि जे पनि मिल्ने भयो नि त कति कुराहरू, त्यो पनि पछि राम्रो लाग्दै गयो हामीलाई।
ती पनि मिल्यो, एकदमै राम्रो।
अनि स्पेसली चाहिँ ड्यानी चाहिँ बाउकै चोइस हो, बाउले नै चुज गरेको र बाउकै हामीले रिस्पेक्टमा चाहिँ यो नाम चाहिँ नातिलाई दिएको। भोलिको दिनमा नातिले पनि सोद्धाखेरि चाहिँ कसले राखिदिएको नाम भन्दाखेरि उसले प्राउडली आफ्नो बाजेले भन्न सकोस् भनेर पनि त्यो नाम हामीले चुज गरेको।
टेन्सन छैन, यो नाको लागि फेरि निकालौँला, दम छ।
फेरि
होइन त्यही राख्नुपर्छ, हजारवटा नाम राख्नुपर्छ, त्यही ठिकै।
खुवान त, खुवान त, काजु काजु खाना, काजु कति, काजु कति
त्यसको लागि अब अहिलेबाट यो नाको लागि भनेर ल काजु डाइटहरू अझै अझै छ कि होइन, आफ्नो लागि हो।
भयो नगर यहाँ बिरामी। ए ल अब
अनि
ड्यानी नाम चाहिँ कस्तो हुनाले एउटा त्यो ड्यानी भन्ने चाहिँ अब नेपाली फिल्म हिन्दी फिल्महरूको त्यो भिलेन पनि खेल्ने होइन, ऊ ड्यानी भयो होइन। र हाम्रो चाहिँ ऊ त इन्डियाको भइहाल्यो, ऊ त सिक्किम भनेपछि इन्डियै पऱ्यो, ऊ त इन्डियाको नेपालको होइन। तर यो हाम्रो चाहिँ ड्यानी होइन नि त, हाम्रो त ड्यान्नी हो नि त।
डेन्नी
डेन्नी,
ड्यान्नी भनेपछि यो चाहिँ डिफ्रेन्स
डेन्नी
डिए
DANNY।
सबैलाई डी डेन्नी
DANNY हो, अनि ड्यान्नी
डेनी,
डेन्नी
हुन्छ होइन।
ड्यानी।
अनि त्यसपछि कस्तो भने सायद खै मैले त नेपालमा अहिलेसम्म यो नाम अब त्यत्रो फेसबुकहरू हेरिन्छ होइन, के केहरू हेरिन्छ, मिडियाहरूमा नाम हेरिन्छ, तर ड्यान्नी नाम भएको चाहिँ अहिलेसम्म मैले एउटाको पनि आएको देखेको छैन है। तिमीले देखेको छ भने अर्को कुरो हो।
त्योभन्दा पनि स्पेसल गरेर विशेष गरेर मलाई अस्ति के हस्पिटलमा पनि बाबाले त्यो त्यसरी एउटा एकदम ऊ हुनुभएको थियो नि, एकदम के भन्छ अरे एकदम
सिरियस
सिरियस।
सिरियसै
सिरियस हुनुभएको थियो। त्योभन्दा पहिले बुहारीसँग भिडियो कल गर्दाखेरि डेन्नीलाई लिएर आऊ, मेरो डेन्नी नाम राख्यो भने आऊ, न त नलिएर आऊ भन्ने त्यस्तो त्यस्तो भन्दाखेरि अब हामीले जबरजस्ती गर्नु हुन्थेन बिचरा। अनि त्यसपछि बुहारी छोरा मिलेर अनि बल्ल मलाई मनमा त खड्किराखेको थियो, अब यस्तो राख्ने भन्नुभएको छ भनेर अस्ति हस्पिटलमा पनि त्यस्तो भन्नुभएको थियो कि एकदम बुहारीलाई डेन्नी राखेन भने नल्याऊ है यस्तो यस्तो भन्नुभएको थियो।
कोही हालतै त्यस्तो
उहाँको फोर्सले गर्दाखेरि तर एकदम राम्रो छ।
त्यसरी राखेको।
राम्रो छ,
हजुर।
अब मैले तिनटै छोराहरूको नाम मैले नै राखेको होइन, तर कसैले पनि नराम्रो नाम भनेर भन्दैन, न डोना नराम्रो भन्छ, न एलन नराम्रो भन्छ, न एरन नराम्रो
नेक्स्ट छोराको नाम अब डोनाल्ड राख्ने हो।
त्यही त भन्छ, कसले नाम के राम्रो गरेर नाम राख्यो
भन्छ। कहाँबाट तपाईँले यसरी नाम यसरी निकाल्नुभयो भनेर अस्ति कर्नल साहबले उहाँ फुलबारीमा भूपू सैनिकको कर्नल साहबले पनि अरे सबै केटा बाबुहरूको नाम त तपाईँले यस्तो खतरा खतरा राख्नुभएछ भने, अनि पछि लास्टमा तपाईँको नाम के हो भनेर तपाईँको नाम के, मोबाइलमा नम्बर सेभ गरेको थियो, अनि तपाईँको नाम के हो भनेको त एन्ड्रयू भनेको त ओ भनेर झन् तर्स्यो, त्यो नाम भनेको त एन्ड्रयू भनेको त ओ बाबुकै नाम यस्तो रहेछ त।
झन्डै ढलेन होला।
अनि
मेरो भराहरूको नाम फेरि मैले राखेको, ठुलोको के अरे विप्लव अनि विकल चाहिँ मैले दुईवटा भराहरूको मैले राखेको। अनि नाम सबैलाई सबैको राम्रो लाग्छ आफ्नो नाम। भक्ति थापा पनि कति राम्रो छ, लक्ष्मीमा थापा पनि राम्रो छैन र। अनि
अब यसलाई पो त थाहै पनि छैन होला फुपूले राखिदिएको भनेर नाम।
दुई भाइको नाम
थाहा थियो किन?
बल्ल त भएन,
थाहा थियो।
थाहा थिएन, बल्ल थाहा, फुपूले राखिदिएको नि त नाम विकल्प,
विप्लवको पनि विप्लव विकल्प, विप्लव विकल्प राखिदिएको थिएँ।
विकल्प थाहा भयो नि। ल अब अरू कुरा भन्ने त्यस्तै हो। आज अब यहाँ अझै मेजो माइला एलन र हाम्रो मेरो छोरो अनि बुढी हामी सबैजना भएको भए अझै सुनमा सुगन्ध हुने थियो। तर उहाँहरूको सम्झना सधैँ रहिरहन्छ। अब कहिले को छुट्छ
ठिक छ, त्यो समय नै आउँछ।
छिटो भेट्छौँ
त्यो समय नि छिटो भेट्छौँ। त्यही भएर अब म आज बाबा भएको उपलक्ष्यमा चाहिँ मैले पनि अब खुवाउन त पर्छ जस्तो लाग्छ। त्यही भएर मैले पनि थोर थोरै ड्याडी मम्मीलाई, ए ड्याडी चाहिँ पहिलोचोटि बाजे भएको उपलक्ष्यमा अनि मम्मी पनि पहिलोचोटि
ल
बोजूलाई।
उपलक्ष्य ए बजै।
एउटा हाम्रो कस्तो हुनाले एउटा ऱ्याङ्क बढ्यो क्या होइन, ड्याडसम्म थियो,
मलाई त नाम अब
अलिकता
त्यहाँ
अब अब
ग्रान्ड ड्याड भयो क्या अब, ग्रान्ड फादर।
धनसिंह थापाको शाखा सन्तानले चाहिँ लहरा तान्दा पहरा गर्जिने हो अब।
खान खा अहिले फेरि
धेरै खाइसक्यो कि
डाँडा काँडा
डाँडा
तेरो भाग हो यो, अहिले खा
छेडिन्छ हौ
भाइलाई
भाइलाई।
भाइलाई, सानो म
त्यसको त भातमै सन्देश
यो कुन अर्को कुन खान्छस्?
खाऊ खाऊ न,
खान।
भयो भयो, अहिले फेरि केक पनि खान छ क्या?
फेरि केक सेक कुन?
केक पनि खाउला, खाऊ। खाऊ।
होइन, धेरै भयो बिचरा, यसले कम त खाएर आएको छ।
मेरो चाहिँ यही राखिदिनु है, यो राखिदिनु।
यो राखिदिनु अरे।
राखिदिनु।
ल।
मेरो त्यही हो, भोलि खान्छु।
बोजूलाई चाहिँ यो है काजु कत्ती।
ग्यास भएको छ नि त। ग्यास भइरहेको छ।
कसैले नखाइदियो है बोजूको। ल ओके, अब चाहिँ हामी केक कटिङतिर जाउँ।
बन्द गर।
अब चाहिँ यहाँ चाहिँ अब तपाईँहरूले देखिहाल्नु भएको छ के लेखेछ भनेर होइन। सो यहाँ चाहिँ welcome Danny Thapa Magar AKA danger भनेर। अब डेन्जर चाहिँ अब त्यो नाममा चाहिँ डेन्जर, तर मान्छे चाहिँ अब ड्यानी एकदमै ज्ञानी हुन्छ र डेन्जर चाहिँ अब राम्रो कुराहरूमा चाहिँ एकदम खतरा क्या डेन्जर त्यो खालको।
खतरा।
अब हुन त अब डोनाको छोरा भएपछि अलिक डेन्जर त हुनैपर्छ, जसो भए त्यस्तैले उसलाई यसो झिझाउन, यसो कोट्याउन, छुन नसकोस् नराम्रो वेबाट भनेर चाहिँ डेन्जर राखेको हो। तर डेन्जरै निस्केछ, 4.5 केजीको, हेर्दै पनि डरै लाग्दो, कपाल सपाल झ्याप्लाक झुप्लुक पारेर डेन्जरै निस्किएको छ, त्यही भएर पनि डेन्जर भयो। अब चाहिँ हामी Nick name danger.
निक नेम।
खोइ त काट्ने।
जोड नबन्न त्यस्तो डेन्जर।
केक कटिङतिर लागौँ।
हो। ल मम्मी फेरि ल केक कटिङतिर लागौँ। ल ल मम्मी समात्नुहोस्, तपाईँ र डेडी बाजे बजे भएको अर्को पनि छ।
बोजूले काट्नु कि
होइन होइन होइन, बाउ आमा।
सबै के?
सबैजना।
डेनीको बाजेले काट्नु, डेनीको बाजेले।
कता यता नान है।
भेट त बाजे हो नि लु त्यो लु लु।
यता नान माथि।
ल भाइ।
बाउ यता नान माथि हान है।
ल ओके।
ल रेटी रेटी रेटी
यताबाट।
ल।
लु।
यता माथितिर।
अलिक यता लिएन।
1 1 2 3 go.
Welcome, In our chocolatey family and in the world.
Welcome, Danny.
First day.
सकिएन नि तान्नै।
ल ल ल welcome, clap, ल क्ल्याप।
खुलाइदिउ ल ल ल यो।
डरायो बिचरा नि।
ल खुलाइदिउ।
तैँले खिला न लौ, दिँदैन भएर लु यता यता तुइ।
नगर नगर नगर।
ल मम्मीलाई मम्मीलाई ल।
झकेलाई पनि।
नगरिदेऊ न, आँखामा पर्छ।
नगर है, ए झगेले खान्छ, नगर। ल।
खाँदैछ खाँदैछ।
मेन कुरा हाम्रो सासु आमा फेरि अब नातिनीको पनि पलाटिनी कति ठुली भएको छन्, अब खलाटी पनि देख्नुहुन्छ, अब खलाटी खलाटिनी।
100 वर्षमा होला खलाटी त होइन।
ए बाजे बाजेलाई।
बाजेलाई।
ए ए
लु।
ल बज्यूलाई, ल यता बज्यूलाई।
लु म खानु अहिले खानु।
यो के गर्दैछ र यसले यहाँ?
आइज
ल।
या, मैले फेरि रुमाल किन के गर्छ रुमाल?
ल। ल ए हल्क लाग्यो नि ल ल।
भाइ हेर त, तिमीसँग यो केमा
ल ल नि
हेर्न हेर निकाल
ल भयो।
केकमा हौ, हेर्नुहोस् त।
ल।
अब त्यो त पर्नै पर्छ नि त्यो।
ल ल बाबु।
त्यो हल्कलाई किन फाइदा?
आमामा घपलकै पारिदियो सबै।
भयो।
नखुलाइदिनु न हौ।
ल आजको लागि अब यति नै केक कटिङ भयो। सो I hope सबैजनालाई रमाइलो भयो होला आजको भ्लग। अब फेरि अर्को भ्लग आउने छ, अब रमाइलो रमाइलो। अहिलेलाई चाहिँ हामी पनि रात परिसक्यो धेरै नै, बिदा हुन्छौँ। Till then stay safe, stay healthy, stay happy. अनि ड्यानीको लागि जतिजनाले पनि शुभकामना दिनुभयो सबैलाई हृदयदेखि नै मुरी मुरी धन्यवाद। ल चतर चतर।